नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग बिद्यानन्द चौधरी हुनुहुन्छ। बिद्यानन्द चौधरी छिन्नमस्ता गाउँपालिका सप्तरीका प्रमुख हुनुहुन्छ, मेयर साहब। उहाँ चाहिँ नि यस्तो युवा जसले चाहिँ नि सुरुदेखि नै आफू आफ्नो हुन्छ नि विद्यार्थीकालदेखि नै राजनीतिमा प्रवेश गर्नुभयो र वडाध्यक्ष उठ्दाखेरि त उहाँको भर्खरै 21 वर्ष प्रवेश गर्नुभएको थियो होइन। त्यो विषयमा अब भनौँ न एउटा सानो उदेखि वडाध्यक्षदेखि र गाउँको विभिन्न तहमा रहेर काम गर्दै आउनुभएको युवा जसले चाहिँ नि नेपालको राजनीतिलाई निकै परिपक्व तरिकाले बुझ्नु मात्रै भएको छैन, उहाँले विश्लेषण पनि गर्नुभएको छ। उहाँलाई मैले केही समयदेखि चिन्छु। जुन प्रकारले उहाँले देशको राजनीतिक परिस्थितिहरू र अन्य परिस्थिति सोसियल कुराहरू गर्नुहुन्छ, त्यो चाहिँ नि त्यो उमेर भन्दा बढी परिपक्व लाग्छ। उहाँ चाहिँ नि जनता समाजवादी पार्टी जसपा सम्बद्ध हुनुहुन्छ। पहिला चाहिँ तात्कालीन लोकसभाबाट उहाँले आफ्नो राजनीतिक करियर सुरु गर्नुभयो। आफ्नो गाउँपालिकामा छिन्नमस्ता गाउँपालिकाको प्रमुख भइसकेपछि उहाँले केही यस्ता कामहरू गर्नुभएको छ जसलाई चाहिँ नि हामीले सामाजिक परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कामहरूको रूपमा काउन्ट गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। जस्तो उहाँले चाहिँ गाउँमा आफ्नो गाउँपालिकाभित्र बाल विवाहलाई निषेध गर्ने भनेर बाल विवाह मुक्त गाउँपालिका भनेर घोषणा गर्नुभयो र उहाँले चाहिँ ज्येष्ठ नागरिकहरूसँगको कार्यक्रमहरू पनि उहाँले एकदमै फ्रिक्वेन्टली गरिरहनु भएको छ। उहाँको सोसियल मिडिया पनि मैले फलो गरिरहेको हुन्छु र अरू कुराहरूमा पनि उहाँले जुन प्रकारले आफ्नो ठाउँलाई गरिरहनु भएको छ त्यो विविध कुराहरूलाई समेटेर आज हामी चाहिँ कुराकानी गर्नेछौँ। धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद, आभार।
यहाँले चाहिँ अब एउटा युवा अवस्थामै राजनीति सुरु गर्नुभयो होइन। जति बेला मैले अघि परिचय पनि अलिकति बनाएको थिएँ, वडाध्यक्ष उठ्दाखेरि त यहाँ त भर्खर 21 वर्षको हुनुहुन्थ्यो होइन। अब अलिकति हामी सुरुवात चाहिँ जस्तो अहिलेमा आएर पनि गाउँपालिका प्रमुख भएर यहाँले चाहिँ गाउँपालिका महासङ्घसँग पनि सम्बद्ध हुनुहुन्छ होइन। नेपालको राष्ट्रिय राजनीतिलाई एकदमै मजाले विश्लेषण गर्नुहुन्छ धेरै अगाडिदेखि होइन, जहिलेदेखि मैले चिनेँ मलाई कस्तो त्यो यस्तो यङ मान्छे होइन जो चाहिँ नि गाउँपालिकाको पोजिसनमा मात्रै नभएर त्यहाँभित्रको त कुराहरू छँदैछ, तर जुन प्रकारको एउटा नेसनल पोलिटिक्समा इन्ट्रेस्ट राख्छ, इन्ट्रेस्ट मात्रै होइन विश्लेषण गर्छ भने जस्तो त्यस्तो खालको त्यो इम्प्रेसन चाहिँ नि पहिलादेखि नै थियो होइन। यो कसरी राजनीति नै गर्नुपर्छ, किनभने धेरै कुराहरू हुन्छ नि त आफू युवा हुँदाखेरि कहाँ जाने के गर्ने भन्ने पर्सपेक्टिभहरू होइन, आफ्नो चाहिँ नि त्यति बेला चाहिँ कुन क्षेत्रमा प्रवेश गर्ने भन्ने कति कुराहरू हुन्छ नि, त्यो राजनीति नै रोज्नुको कारण चाहिँ के हो?
पक्कै पनि म चाहिँ मलाई याद छ, म जब 8 क्लास पढेँ र माथिल्लो अध्ययनको लागि काठमाडौँ आएँ।
हजुर।
काठमाडौँमा आउँदा म चाहिँ 9 क्लासमा यहाँ भर्ना भएँ र पढेको 3 महिनामै बुवा बिरामी पर्छ, उहाँलाई काठमाडौँ लगेर ल्याएर हस्पिटलमा राख्नु पर्यो र करिब 3 वर्ष जति उहाँसँगै म बस्नुपर्ने भयो, पढाइहरू स्लिपिङ भए। अनि बुवा चाहिँ समाजसेवामा लागिरहेको, गाउँमा चुनावहरूमा नलाग्ने तर समाजसेवाहरूमा उहाँ प्रत्यक्ष रूपमा लागेको।
हजुर।
अनि त्यो हस्पिटलको बसाइमा उहाँले गाउँठाउँका समस्याहरू बताउने, उहाँले त्यहाँका पीडाहरू, त्यो हाम्रो ठाउँको चाहिँ जुन सामाजिक र विकासका परिवेशहरू छन् त्यसमा चाहिँ ध्यान आकर्षण गराउने भन्ने, बस्दा बुवाले त्यसरी भन्दा अनि अरू ठाउँ काठमाडौँहरूको विकास हेर्दा र हाम्रो गाउँको विकास हेर्दा चाहिँ तुलनात्मक रूपमा कस्तो हामीलाई चाहिँ अलिकति यहाँबाट हेल्ना पनि भयो कि भन्ने किसिमका कुराहरू, त्यो पीडादायी कुराहरू गर्दा र म पनि गाउँमै हुर्किएको, त्यहीँ बसेको हेर्दा त्यहाँको गरिबी, त्यहाँको अशिक्षा, त्यहाँको असमानता, त्यहाँको विकासको असमानताहरू, त्यहाँको चाहिँ बेरोजगारीको अवस्थाहरू हेर्दा, त्यहाँको स्थानीयहरूको लाइफस्टाइल हेर्दा, त्यहाँको दैनिकी हेर्दा कति कष्टकर तुलनात्मक रूपमा होइन हुँदा चाहिँ यो चाहिँ उहाँहरूलाई राज्यको मूल प्रवाहमा फेरि राज्यको उपस्थिति पनि त्यहाँ चाहिँ देखिएन।
ए बिरामी बुवालाई कुरेर बस्दाखेरि बुवाले चाहिँ त्यो कुराहरू गर्नुहुन्थ्यो। हजुर।
राज्यको उपस्थिति भनेको त सेवा प्रवाहमा अथवा चाहिँ विभिन्न किसिमका सरकारी अङ्गहरूमा देखिनुपर्ने जुन थियो त्यो पनि चाहिँ भयावह र सङ्कट कष्टपूर्ण अवस्था देख्दा बडा मन दुःख लाग्थ्यो, खिन्न लाग्थ्यो।
हो नि।
र यस्तो छिन्नमस्ता मन्दिर देशकै प्रसिद्ध शक्तिपीठहरूमध्ये एक, यहाँ त वर्षमा 40-45 लाख मान्छे आउने यो आस्थाको केन्द्रमा यहाँ त ओ ओ ओ त्यो ठाउँमा चाहिँ यस्तो आन्तरिक पर्यटनलाई प्रवर्धन गरेर हजारौँ मान्छेलाई रोजगारमा आबद्ध गर्न सकिन्छ।
है छिन्नमस्ता त एकदमै पपुलर सप्तरीको छिन्नमस्ता भनेपछि त अनि
यहाँ त लोकल इकोनोमीलाई एकदमै चलयमान बनाएर यहाँको मान्छेहरूलाई चाहिँ एकदमै आर्थिक रूपमा पनि सशक्त बनाउन सकिन्छ भन्ने कुराहरू आउँथ्यो। त्यसर्थ चाहिँ बुवाबाट पनि अभिप्रेत हुँदै ती समाजका यावत समस्या र अप्ठ्याराहरूलाई देखेर होइन, म चाहिँ समाजसेवामै लाग्नुपर्छ, उहाँहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा जोड्ने काम गर्नुपर्छ र आफू चाहिँ यसको माध्यम चाहिँ राजनीतिक नै हो भन्ने लागेर म चाहिँ 13 वर्षको उमेरमा राजनीतिक दलमा, अब त्यतिखेर त्यो कानुनले मिल्ला नमिल्ला, 13 वर्षको उमेर हुँदा म चाहिँ दल प्रवेश गरेँ।
राजनीतिलाई बनाउनुपर्छ। 13 वर्षको मधेस आन्दोलन हुँदाखेरि, मधेस आन्दोलनभन्दा अगाडिदेखि हो?
मधेस आन्दोलनदेखि अगाडि हो। म त मधेस आन्दोलनको 72 सालको जुन आन्दोलन थियो र त्यो 6 महिने जुन आन्दोलन थियो, त्यो सप्तरीको रूपनीमा त मैले कमान्ड पनि गरेको थिएँ धेरै ठाउँमा।
हजुर। यसलाई त गोली पनि लाग्यो नि, छर्रा लाग्यो है।
छर्रा लागेको थियो मलेठतिर होइन।
हजुर।
विभिन्न आन्दोलनमा हामी दर्जनौँ मान्छेहरू घाइते भएका थियौँ। त्यहाँ चाहिँ हाम्रा साथीहरूलाई आफ्नो हक अधिकार र पहिचानका लागि आवाज उठाइरहँदा त सामनैमा गोली लागेर मृत्यु भएका हाम्रा आन्दोलनकारी साथीहरूलाई त सँगैमा देखेका छौँ। संयोगले हामीहरू बाँच्न पाएका छौँ अथवा त्यो दुःखद घटनाबाट बच्न पाएका छौँ।
अनि
त्यो आन्दोलनमा त हाम्रो चाहिँ त्यतिखेर पनि म एकदम कलिला थिएँ, एकदमै उमेर पनि मेरो 72 सालमा भन्ने हो भने 18-19 को जतिको एराउन्डमा चाहिँ हजुरको म थिएँ। त्यो वर्ष त्यो समयमा पनि बडा सुझबुझका साथ हामी त्यो आन्दोलनमा पनि सक्रिय रूपमा थियौँ।
त्यति बेला त्यो छर्रा लागेको मैले अस्ति यहाँले टी सर्ट लाउनु भएको थियो नि, त्यति बेला याद गरेको कि त्यो हुन्छ नि, यसमा दागै ठुलो रहेछ नि त, दागै लागेको होइन।
ए हजुर हजुर, दाग देखेछ। हजुर हजुर हजुर,
अब कति मान्छेहरूलाई त्यो भयो, त्यो युवा अवस्थादेखि नै एक किसिमको छाप पऱ्यो कि मैले केही गर्नुपर्छ र त्यो चाहिँ राजनीतिलाई यसको राजनीति चाहिँ यसको माध्यम हुन सक्छ भनेर। यो बाल विवाह मुक्त गाउँपालिका भनेर जुन घोषणा गर्ने भन्ने कुरा भयो नि, यो कति 2 वर्ष, 1.5-2 वर्ष कति भयो, 1.5 वर्ष भयो होइन।
घोषणा गरेँ। 1.5 वर्ष जति भयो। हजुर।
यो गर्दाखेरि सबैको कन्साइन्स सबै कुरा मिल्यो, के भयो, कसरी भयो, अलिकति हामीलाई।
यसो भयो, के छ भन्दाखेरि मैले चाहिँ खास गरी दलित समुदायहरूको बस्तीमा जाँदा त्यहाँ चाहिँ एकदमै कलिलो उमेरमा विवाह भएको बच्चाहरू चाहिँ एकदमै कुपोषित भएको देखेँ।
हजुर।
एकदमै भयावह स्थितिहरू त्यहाँ थियो छ होइन। त्यसको सन्दर्भमा र कानुनले पनि बाल विवाहलाई चाहिँ पूर्णतया निषेध गरेको र यो चाहिँ कुनै पनि कोणबाट सामाजिक कानुनी रूपमा दुइटै दण्डनीय भएको कारणले गर्दा त्यो स्वास्थ्यको हिसाबले पनि ती बहिनीहरूलाई दिदीहरूलाई एकदमै कष्टपूर्ण हुने हुँदा र चाहिँ यो बाल विवाह रोक्नुपर्छ, यसलाई निरुत्साहन गर्नुपर्छ, यसलाई चाहिँ यसको लागि चाहिँ कडा रूपमा कडा भएर लाग्नुपर्छ भन्ने गरी हामी सबैको सुझाव, सर्वपक्षीय सुझाव चाहिँ आयो।
हो नि।
सबै सरोकारवालाहरूसँग हामीले स्टेक होल्डरहरूसँग सरोकारवालाहरूसँग छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ एउटा ठोस निर्णयमा पुगेर चाहिँ विभिन्न त्यो यो गर्नुभन्दा पहिले विभिन्न टोलहरूमा यसको बारेमा जानकारी दिने, यसको बारेमा सचेतना फैलाउने, कानुनी कुराहरू बताउने, यसका विविध चाहिँ साप्ताहिक र मासिक कार्यक्रमहरू गरेर चाहिँ अन्तमा हामी चाहिँ मुख्यमन्त्रीजीलाई, तत्कालीन मध्य प्रदेशको मुख्यमन्त्रीजीको प्रमुख आतिथ्यमा चाहिँ हामीले यो छिन्नमस्तालाई बाल विवाह मुक्त तथा बाल विवाह निषेध पालिका भनेर चाहिँ हामीले घोषणा गऱ्यौँ।
हजुर।
र त्यो गरिसकेपछि पछिल्लो समय चाहिँ यसमा न्यूनीकरण हुने कुराहरू, यसबाट डराउने कुराहरू, अब यसले कानुनले अझ, किनभने एउटा त कानुन छँदैछ, अर्को चाहिँ हामीले त्यसरी गरिसकेपछि अझ चाहिँ ध्यानाकर्षण हुने भयो र सबैको चासोको विषय हुने भयो र समुदायमा हामी चाहिँ बाल विवाहवाला कहीँ कतै भएको भने इमिडिएट त्यसमा हामी चाहिँ एक्सन लिने, प्रहरीलाई जानकारी गराउने, सामाजिक रूपमा पनि चाहिँ उहाँहरूलाई रोक्ने भन्ने किसिमको कुरा गरेका छौँ।
छ।
त्यसरी नै यो कुरा भएको छ र बाल विवाह घोषणा भएको छ। एउटा चाहिँ चुनौती पछिल्लो समय चाहिँ के देखिएको छ भन्दाखेरि अब अहिले कानुनले 20 वर्ष भनेको छ होइन, तर मलाई लाग्छ यो समाजमा अलिकति 18 वर्ष, 19 वर्ष, 17 वर्षमा चाहिँ अलिकति बच्चाहरू अथवा ती भाइ बहिनीहरू चाहिँ बढी नै विवाह गर्न इच्छुक चाहिँ देखिएको छ।
हो।
अब रिजनिङ जे होला, मैले त्यहाँ हेरिरहँदा चाहिँ अब कानुनले वञ्चित रोकेको छ, अब लिगली गर्न पाइएन, अब
तर बिहा गरेर गइरहेछ उनीहरू।
गोप्य रूपमा भागेर चाहिँ अथवा अन्य बाहिर गएर गर्ने त्यस्तो चाहिँ देखिएको छ। र त्यसले फेरि अर्को जटिलता निम्ति आएको छ, किनभने 20 वर्षको चाहिँ आमाको उमेर पुग्या हुन्छ, बच्चा चाहिँ 1 वर्षको हुन्छ।
किनभने त्यो त देखियो 17, 18, 19 वर्षमा बिहे गरेको देखियो, त्यो बाहिर गएर त्यो फेरि अर्को कानुनी जटिलता पनि देखिएको छ।
हो, 20 वर्ष पुगेको छैन तर बच्चा भइसक्यो।
त्यसर्थ चाहिँ बाल विवाह शारीरिक रूपमा पनि, यो मानसिक रूपमा पनि, आर्थिक रूपमा पनि
सबै कुरामा आफ्नो खुट्टामा उभिने कुरा, एजुकेसनको कुरा, धेरै कुराहरू।
ले पनि यो चाहिँ ठिक होइन भन्ने नै लागेर हामीले चाहिँ जहिले पनि जहाँ पनि यसलाई चाहिँ बाल विवाह गर्नु हुँदैन, गर्न दिनु हुँदैन।
हजुर।
यसमा चाहिँ सबै पक्षको अनिवार्य आवश्यकता चाहिन्छ, अनिवार्य सबैको साथ सहयोग चाहिन्छ भनेर चाहिँ त्यसमा सबैको साथ सहयोग लिएर नै यसलाई चाहिँ यो कानुनमा पनि, देशको मूल कानुनमै पनि यसको पर्याप्त व्यवस्था भएको कारणले गर्दा चाहिँ हामी त्यसैको आधारहरूमा यसलाई मुक्त गरेका छौँ र पछिल्लो समय चाहिँ बाल विवाह मुक्त घोषणा गरेपछि त्यस्तो घटनाहरू भएको खासै सुनिएको छैन, कम छ।
हजुर, कम छ, तर कतिपय जुन छ भने पनि त्यसलाई चुनौतीको रूपमा लिएर यहाँहरूले होइन त्यसलाई गरिरहनु भएको छ।
हजुर हजुर
एउटा चाहिँ यो बाल विवाह र घरेलु हिंसाको बिचमा चाहिँ नि अलिकति बाल विवाह र घरेलु हिंसाको बिचमा चाहिँ सम्बन्ध देखिन्छ कि होइन। अलिकति हाम्रो यो घरेलु हिंसा जुन अब यहाँ त सामाजिक अभियन्ताको रूपमा पनि पहिलादेखि भनौँ न समाजको सबै कुराहरू गरिरहनु भएको छ।
हजुर हजुर
अब यो घरेलु हिंसा भनेको खास अब विश्वव्यापी आश्चर्य भन्छ कि यसलाई, किन जहाँ पनि छ कि जस्तो ठाउँमा पनि छ है।
होइन, मलाई त एउटा कुरा आश्चर्य कस्तो लाग्छ भन्दा नि, दुःख पनि लाग्छ। हुन त म अहिले अनम्यारिड छु, तर मलाई एउटा कुरा के दुःख लाग्छ भन्दाखेरि यो घरेलु हिंसामा मान्छेले आफ्नो श्रीमतीलाई कसरी कुटेको होला, आफ्नो बहिनीलाई, आफ्नो आमालाई, आफ्ना भाउजूलाई, आफ्ना घर परिवारको सदस्यलाई, ती महिलालाई कसरी हातपात गरेको होला, कसरी चाहिँ जथाभाव भनेको होला।
हजुर।
एउटा महिला, तपाईँ कल्पना गर्नुहोस्, म कहिलेकाहीँ सोचिरहन्छु, कतिपय बिहेहरूमा जाँदा म अलि बढी भावुक हुन्छु।
अँ।
एउटा महिला जो एउटा पुरुषलाई चिनेको छैन, उसको बारेमा केही थाहा छैन। हाम्रो मधेसमा त कस्तो हुन्छ भने पहिले अभिभावकहरू दुइटै पक्षको अभिभावकहरू हेर्छ, अहिले पो अलिअलि केटाकेटी हेर्ने चलन भएको छ, त्यो पनि एकदमै कम छ, रियर छ।
अँ।
नभए अभिभावकहरू हेरिदिएकोमा ओके हुन्छ। एउटा महिला जो तपाईँको बारेमा केही पनि जान्दैन, तपाईँ को हो, तपाईँको कस्तो हो, के हो, केही पनि थाहा छैन, आफ्नो घर परिवार संसार सबै छोडेर एउटा पुरुषको एउटा अर्को गाउँको अर्को ठाउँमा तपाईँको रीतिरिवाज, कल्चर, संस्कार, परम्परा सबै स्वीकार्न आउँछन्, तपाईँको घरको सदस्य भनेर आउँछन्, तपाईँ सबैको चाहिँ सहयोगी, तपाईँ सबैको चाहिँ सबै कुरा गरिदिने गरी आउँछन् र तपाईँले त्यसलाई चाहिँ गाली बेइज्जत विभिन्न नियममा हातपातै दुर्घटनै गर्नुहुन्छ।
उम्, उम्, उम्,
योभन्दा पाप त के होला जस्तो मलाई लाग्छ क्या, होइन?
उम्,
त्यसैले यो घरेलु हिंसाहरू अत्याधिक बढ्दो छ पछिल्लो समय।
हजुर।
यसका यावत कारणहरू छन्। मलाई लाग्छ अब बालविवाह पनि एउटा ठुलो कारण हो यसको, किनभने त्यो उमेरमा चाहिँ हजुरको न आर्थिक रूपमा स्वायत्त हुन्छ, डिपेन्डेन्ट हुन्छ, अरूमा डिपेन्डेन्ट हुन्छ, आफू इन्डिपेन्डेन्ट छैन।
हो। उम्,
कम उमेरमा बच्चाहरू हुन्छन्, त्यसको हुर्काउनलाई समस्या हुन्छ।
उम्,
विभिन्न किसिमका घराइसी र पारिवारिक चिजहरू मिलेको हुँदैन, आर्थिक रूपमा चाहिँ आफू के गर्न स्टेबल भएको अवस्था हुँदैन।
उम्।
यी लगायतका कारणले गर्दा लाग्छ मलाई यो घरेलु हिंसाहरू हुने गर्छन्। तर मलाई लाग्छ यसमा चाहिँ पुरुषहरू एकदमै जिम्मेवार बन्नुपर्छ। छोरा मान्छे चाहिँ एकदमै एकदमै जिम्मेवार बन्नुपर्छ, किनभने नारीलाई हामीले देवीका प्रतीक मान्छौँ, होइन, शक्तिको स्रोत मान्छौँ।
एक्ज्याक्टली यो कुरा कसरी उम्, उम्।
त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि देवी हामी पुज्दा हरेक देवीहरू त नारी हुन् नि। त्यसैले यहाँबाट हामीले के बुझ्नुपर्छ, हामी छोरा मान्छेले के बुझ्नुपर्छ भन्दाखेरि महिला कमजोर होइन है, कोमल मात्रै हो। त्यसैले उहाँहरूको करुणा, उहाँहरूको दया, उहाँहरूको भावलाई होइन हामीले चाहिँ त्यसलाई नजरअन्दाज गर्नु हुँदैन।
त्यो पनि अनि इक्वल ह्युमन बिइङको रूपमा के, जस्तो अब होइन हाम्रो चाहिँ पहिलादेखि के मेयर साहब कस्तो हो भने देवी भन्यो गऱ्यो एकदम ठुलो ठाउँमा राखेको कि जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ, मान्छे मात्रै भनेर हेर्दै पनि पुग्यो भने जस्तो आजभोलि हुन्छ नि कतिपय ठाउँमा जुन दुर्व्यवहारहरू गरिन्छ, जुन जुन किसिमको हिंसाहरू हुन्छ त्यो ठाउँमा चाहिँ म जस्तै मान्छे भनेर मात्रै गर्दै पनि हुन्छ, त्यस्तो खालको त्यो खालको पनि फिल भइरहेको हुन्छ।
एक्ज्याक्टली।
अलिकति के यो कस्तो मजाले यहाँले पुरुषको भूमिकाको कुरा गर्नुभयो कि होइन, अब केटा मान्छेहरू नै सचेत हुन पर्यो होइन, किनभने हाम्रो दाइजो पनि एकदम लिङ्क छ कि यसमा, दाइजो, घरेलु हिंसा र बालविवाह यो बिचको मैले यस्तो कनेक्सनहरू देखेँ, यस बिचमा मैले अलिकति यसमा स्टडीहरू पनि गरेँ होइन, यस्तो धेरै कनेक्सन छ कि बालविवाह छ, बालविवाह चाहिँ किन हुँदो रहेछ भन्दाखेरि अलिक ठुलो भएपछि दाइजो दिनुपर्छ धेरै भनेर पनि बालविवाह हुँदो रहेछ के होइन। अनि त्यसपछि दाइजो छ, दाइजो ल्याएन भने जस्तो गरेर दाइजो भएन भनेर अनि त्यसपछि घरेलु हिंसा हुने, यो जुन प्रकारको यो नेक्सस छ नि यो तिनवटा उसको, यसलाई तोड्नको लागि अब पुरुषकै भूमिकाको एकैछिन कुरा गरौँ न, के गर्नुपर्छ होला?
म हजुरलाई यस प्रसङ्गमा एउटा इन्ट्रेस्टिङ प्रसङ्ग कस्तो गर्छु भन्दा, खास गरी मधेसतिर काठमाडौँतिर पनि कहिलेकाहीँ केही भोटे जात्राहरू भएको हेर्दा के देख्छु भन्दाखेरि हाम्रा चाहिँ कलिला बहिनीहरूलाई, नानीहरूलाई हामी देवीको प्रतीकको रूपमा बनाएर त्यसो सिँगारेर पञ्चकन्या बनाएर हामी चाहिँ त्यो दिन पूजापाठ गरिरहेका हुन्छौँ होइन।
हजुर। हजुर। पञ्चकन्या यस्तो यस्तो हजुर।
हेर्नुहोस् है, हाम्रो व्यवहारमा हामी कहाँ छौँ? हामी नारीलाई, छोरीलाई, चेलीलाई हामी त्यसरी पूजापाठ गरिरहेका छौँ। अर्थात् भन्नलाई चाहिँ उहाँहरू हाम्रो सबैभन्दा ठुलो पात्रको रूपमा देखाएका छौँ। हाम्रो व्यवहारमा तपाईँले भने जस्तै मधेसमा तपाईँले सुन्नुभएको छ, दाइजो नल्याएको कारणले गर्दा विष खुवाएर मारे, घरेलु हिंसा गरे, तपाईँको चाहिँ जलाएर गरे, लगायतका कुराहरू सुन्नुभयो।
दाजु एकदम धेरै छ हजुर।
यद्यपि अहिले पछिल्लो समय कम हुँदै गएको छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि महिला अहिले पनि हुन त हामीमा चाहिँ पारिवारिक स्वायत्तताको अझ पनि अभ्यास सुरु भएको छैन। मान्छे चाहिँ तपाईँ एज अ व्यक्ति आफैमा स्वायत्त हुनुहुन्छ, म आफैमा एउटा स्वायत्त छु भन्ने कुराहरू एकदमै दूरदराजका ग्रामीण भेगमा अझै यसको अभ्यास पुगेको छैन, यो चाहिँ मान्यता स्थापित भएको छैन। मलाई म मधेसबाटै भएकोले गर्दा मैले के देखेको छु भन्दाखेरि अझ पनि हाम्रो सोच कस्तो भयो भने हाम्रो महिलाहरू भनेको अब खाना पकाउने, बच्चा हुर्काउने अनि तपाईँको चाहिँ त्यो भाँडा उ गर्ने, त्यति मात्र बुझ्यौँ क्या। कहिले पनि हामीले सोध्यौँ, कहिले सोध्यौँ त हामीले?
महिलाको आफ्नो संसारको, महिलाको आफ्नै संसारको परिकल्पना नै गरेन के।
मेरो घरमा मेरो भाउजू हुनुहुन्छ कि, मेरो ठुलो भाउजू हुनुहुन्छ, उहाँ चाहिँ अन्यथा अर्थ नलागोस्, बिहानै हामी सबैको लागि खाना खाजा बनाउने, राति पनि बनाउने, दिनभरि घरको काम गर्ने, ए बाबा। अनि त्यसपछि चाहिँ उहाँ समुदायभन्दा बाहिर हटिया पनि जान नमिल्ने क्या, हाम्रो कल्चर के, मेरै भाउजूको हटिया पनि जान नमिल्ने, हाम्रो सामाजिक त्यस्तो मान्यता छ भनौँ न। यी बाबा त्यो पनि मान्छे हो, 24 घन्टा ल तपाईँ हामी यहाँ बसेर गफ गरेर त बोर हुन्छौँ, उहाँ त 24 महिना त्यो त्यसरी, यो त एक किसिमको अन्याय पनि हो नि। म सोध्ने गर्छु कहिलेकाहीँ भाउजूलाई, आज पनि म यहाँ आउनुभन्दा अगाडि एकछिन भिडियो कलमा कुरा भयो अनि यसै कुरा भइरहेको थियो, कहिले आउनुहुन्छ भन्ने कुराहरू भयो, मैले त्यस्तै कुराहरू गरेँ, खेततिर हेर्नुहोस् है भाउजू भनेर भने हाँस्न थाल्नुभयो क्या।
हो नि।
त्यसैले सामाजिक रूपमा पनि हामीले यो कुराहरूलाई चेन्ज गर्नुपर्छ।
यो आफैबाट सुरुवात गर्दा कसरी गर्ने होला?
लिडरसिपमा मैले दिदीलाई, मेरो ज्वाइँ भिनाजुलाई मैले जहिले भन्छु, मेरो भिनाजु विचार गर्छेला है, मेरो दिदी त मेरो अन्सियार हो, उहाँ गइसकेको छ केही छैन, तर उहाँ मेरो अन्सियार हो,
अंशहरू, अंश पाउँछ उसले।
मेरो अन्सियार हो, हाम्रोतिर त गइसकेपछि त सकियो नि, तर उहाँ हाम्रो अन्सियार हो भनेर भन्छु। अब व्यक्तिगत रूपमा म अहिले त अनम्यारिड छु, त्यो एउटा अर्को च्याप्टर भयो। तर मैले मेरो घरमा, मेरो समाजमा मैले महिलाहरूलाई गर्ने व्यवहारमा म बडा क्लियर छु। र एउटा कुरा मेरो कस्तो पनि चाहिँ त्यहाँ छ भन्दाखेरि मलाई चाहिँ एउटा कुरा स्वीकार्य हुँदैन भनेर सबलाई थाहा छ। कोही महिला घरेलु हिंसा भयो, घर परिवारबाट कुनै पनि कारणले पीडित भएर म कहाँसम्म जानकारी आयो भने कि त म उहाँको घर जान्छु, कि त म कहाँ आयो भने त्यसमा चाहिँ म फेरि बडा निर्मम ढङ्गले कानुनी कारवाहीको लागि म एकदमै सम्बन्धित निकायसम्म एकदमै सख्त रूपमा पेस हुन्छु।
कानुनको
यसमा चाहिँ एकदम एक्सक्युज पनि गराउँछु। र अर्को कुरा चाहिँ पारिवारिक वातावरण उहाँहरूको बनोस् भनेर हाम्रो प्रयत्नले, हाम्रो प्रयासले के हुन्छ त्यसमा पनि म एकदमै सकारात्मक रूपमा लाग्छु।
पहिलो कोसिस त
किनभने यो महिला हिंसा यो बडा कसरी मान्छेले गर्न सक्छ कि जस्तो पनि लाग्छ।
मेसा अलिकति जस्तो अब यहाँहरू जस्तो यङ जेनेरेसन होइन, एउटा एनर्जेटिक, एउटा अहिले त डिसिजन मेकर होइन, यो दाइजोको उसमा छ नि पुरुषहरूलाई यो दाइजो रहित विवाह, म चाहिँ यो दाइजो साइजोमा मलाई यस्तो कुराहरूमा मतलब छैन है भन्ने त्यस्तो खालको केही अभियान, त्यस्तो केही गर्न सक्ने, त्यो खालको प्रतिबद्धता व्यक्तिगत सामूहिक केही गर्न सक्ने सिचुएसन रहन्छ?
रहन्छ, पक्कै पनि रहन्छ। पछिल्लो समय अलिकति कमे पनि मधेसमा अलिकति म त्यहीँको भएर त्यहाँ अलिकति घट्दो पनि छ। अर्को कुरा के रह्यो भन्दाखेरि भर्खरै मैले मेरो दाई, माइलो दाई हुनुहुन्छ, उहाँ एपिसीको मधेस प्रदेशको संयोजक हुनुहुन्छ, हेड हुनुहुन्छ, उहाँको भर्खरै फागुनमा बिहे गऱ्यौँ हामीले केही पनि लिएनौँ, केही पनि लिएनौँ।
हजुर हजुर।
पछि चाहिँ हाम्रो ससुरापट्टिबाट भत्खै भन्ने एउटा चलन हुन्छ, त्यो दिन आएर एउटा वासिङ मेसिन ल्याइदिनु भयो। हामीले त्यो
के पनि नदिनु भनेर भनेको।
के पनि नलिनु, के पनि लिएन। हामी जन्तीहरू गएका थियौँ, त्यो एकदमै आदर भावले हामीलाई सत्कार गऱ्यो, सर्लाहीमा भयो, एकदम भव्य रूपमा चुनावकै दाखा त्यो गऱ्यो।
त्यो कस्तो डिग्निफाइड बिहा हुन्छ कि त्यस्तो भयो भने।
हो, हामीले केही पनि लिएनौँ। बिहे भनेको दाइजो बिहे भनेको त एउटा केटाको मात्र वा केटीको मात्र बिहे होइन नि, त्यो त दुवैको बिहे हो। त्यसमा चाहिँ तपाईँको दाइजो किन महिलाले पनि गर्नैपर्छ, पुरुषले पनि गर्नैपर्छ। एउटा विवाह
यसलाई अलिकति सजिलो तरिकाले होइन, एउटा उसमा मैले भन्ने गरेको छु कि हमेसा मैले कति लेखिरहेको हुन्छु, भनेर हुन्छु, आर्टिकलहरू पनि लेखिरहेको हुन्छु होइन। कस्तो हुन्छ भने यो दाइजो भने चाहिँ दाइजो सबै कुरा नै हो, तर पनि डोमेस्टिक भाइलेन्सहरू सबै कुरा नै बलात्कार यस्तो यस्तो कुरा पुरुषको मुद्दा हुनपर्छ। अब के किनभने महिलाको मात्रै होइन नि त त्यो त। कस्तो राम्रो राम्रो यहाँहरू जस्तो पुरुषहरू हुनुहुन्छ, अनि त्यस पछाडि के हुन्छ त भन्दा एउटा कसले कहाँ बलात्कार गरिदियो भने पुरुष भनेको त सबै बलात्कारी जस्तो खालको त्यस्तो खालको फिल हुन्छ के अरूलाई होइन। त्यो हुनु भनेको त पुरुषको डिग्निटीमाथि प्रहार हो नि त, राम्रो पुरुषहरूको डिग्निटीमाथि प्रहार हो नि त होइन।
प्रहार हो नि त, हो सबैको हो नि।
अनि आफ्नो श्रीमतीले श्रीमती सुत्नलाई खाट माइतबाट दाइजो लिएर आउनुपर्छ भने त्यो पुरुषको आत्मसम्मान कहाँ रहन्छ के?
त्यो आत्मसम्मान पनि र योभन्दा आपराधिक मानसिकता के होला कि, योभन्दा आपराधिक मानसिकता के होला कि?
हजुर।
अब कोही जन्मले नै एकदमै कमजोर वर्गको परिवारमा जन्मेको छोरी छ भने के उसले दाइजोकै कारण चाहिँ बिहे गर्न नपाउने वा चाहिँ राम्रो ठाउँ बिहे नहुने भन्ने त मान्छे म कुन कुलमा कुन घरमा जन्मे कुन वंशमा जन्मे यसमा मेरो के दोष छ, के छ?
हो नि, हो नि। भूमिकै हुँदैन क्या आफ्नो। हो नि।
यो त तपाईँको सबैमा यो लागू हुन्छ।
हो।
तसर्थ चाहिँ यस्तो निर्मम क्रूर र आपराधिक मानसिकताले गर्दा समाजमा हामीले कतिपय देखेका र कति धेरै नदेखिएका सामाजिक र यो पारिवारिक हिंसाका घटनाहरू छन्। मलाई लाग्छ अझ पनि यो घरेलु हिंसाहरू खास गरी मधेसमा 20% पनि बाहिरिएको छैन, बाहिर आएको छैन।
बाहिर आएको छैन। यहाँहरूको न्यायिक समितिमा कतिको आउँछ?
एकदमै यस्तो विषय भन्दा पनि यो श्रीमान श्रीमतीहरू बिच खटपट भएको, अलिकति चाहिँ विभिन्न कारण बेरोजगार भएर समस्याहरू भएको घटनाहरू त आउँछन्।
हजुर।
तुलनात्मक रूपमा चाहिँ दुई चारवटा त हरेक दिन आउँछ, नआउने होइन, हरेक दिन आउँछ, हरेक दिन आउँछ।
हरेक दिनै आउँछ होइन? हजुर।
र एउटा कुरा चाहिँ यहाँनिर मैले के देखेको छु भन्दाखेरि पछिल्लो समय चाहिँ अब यो डिजिटल जमानाको प्रभाव पनि होला, दाइजोमा अलिकति ब्रेक पनि लाग्यो, घट्दै गएको छ, घटेको छ यो हाम्रो ठाउँबाट, सचेतना पनि बढेको छ।
त्यो केटाहरूमा पुरुषहरूमा सचेतता पनि बढ्दै गइरहेछ क्या। मैले कति युवाहरू भेट्छु कि होइन, अनि त्यस पछाडि नाम चाहिँ तराईमा मात्रै हो, नाम अलिकति बदनाम भएको चाहिँ तराई हो, अन्त पनि छ नि दाइजो।
तराई भयो, छ छ छ छ छ हो
फेरि यो दाइजो त फेरि काठमाडौँमा डरलाग्दो दाइजो छ नि। मैले त काठमाडौँहरूमा पनि भनिरहेको हुन्छु कि यहाँको उसमा पनि मान्छे के अरे घरमा आउनुभन्दा अगाडि, दुलै आउनुभन्दा अगाडि चाहिँ माइतीहरूले आएर कार्पेट हालिदिनु पर्ने, पर्दा हालिदिनु पर्ने, त्यस्तो पनि हुन्छ होइन। त्यो एउटा हुन्छ नि, अब डाइरेक्ट नभएर त्यो कस्तो होइन, इन्डाइरेक्टली यति धेरै छ।
इन्डाइरेक्टली
यो चाहिँ हाम्रो भन्ने बेलामा चाहिँ तराई तराई भन्छौँ हामी, मैले भन्छु कि मधेस मधेस भन्छौँ, छ पनि, तर न पहाड वञ्चित छ यसबाट होइन, न त काठमाडौँ। अनि तराईको युवाहरूको कुरा गरिरहेको थिएँ कि उहाँहरू आजभोलि कस्तो रहेछ भने होइन, त्यस्तो नै हामी दाइजो रहित विवाह गर्छौँ भन्ने सङ्ख्या बढ्दैछ, तर कतिले चाहिँ यसमा के कमी छ र यसले दाइजो लिन्न भन्यो भन्ने क्वेसन पनि गरिदिँदो रहेछ कि कतिले चाहिँ
बढ्दैछ बढ्दैछ। हो, अलिकति सामाजिक उसमा पनि त्यसरी छ,
होइन। तर त्यो कुरालाई पनि ममा केहीमा पनि कमी छैन, त्यो भएर मैले गर्दैछु भन्ने यस्तो खालको त्यो खालको कमिटमेन्ट पनि देखियो।
देखियो।
यसलाई हामीले पालिका तहमा हामीले केही त्यस्तो खालको अवेरनेसको कुराहरू त्यस्तो केही नयाँ गर्न सक्ने अथवा गरिरहेको कुराहरू त्यस्तो केही गर्न सकिन्छ?
हामी कस्तो गरिरहेका छौँ भन्दाखेरि हामीले चाहिँ वडा कार्यालयहरूबाट सेवा प्रवाह गरिरहँदा
हजुर हजुर।
प्रायः चाहिँ हामीले सबैले विभिन्न किसिमका ब्रोसरहरू, विभिन्न किसिमका पम्पलेटहरू, फ्लेक्सहरू हामीले लगाएका छौँ। अर्को कुरा चाहिँ बालविवाह गर्ने परिवार मात्र होइन कि त्यो टोललाई नै हामी सेवा सुविधाबाट वञ्चित गर्छौँ भनेर उहाँहरूलाई चाहिँ हामी एकदमै त्यो ध्यानाकर्षण पनि गराएका छौँ, विभिन्न किसिमका स्थानीय स्तरमा निर्णयहरू पनि गरेका छौँ।
ए
अर्को कुरा चाहिँ दाइजोका कुरामा चाहिँ हामी कहीँ कतै लिएको र त्यसको चाहिँ उजुरी गरी आयो भने त्यसमा चाहिँ पछि उजुरीकर्ता चाहिँ पछाडि परे पनि हामी सम्बन्धित निकायसम्म जान्छौँ भनेर एउटा चाहिँ त्यो पनि भन्छौँ। र यसको अवेरनेसका सन्दर्भमा, यसको सचेतनाका सन्दर्भमा चाहिँ हामी विभिन्न संवादहरूमा, विभिन्न भेलाहरूमा, बैठकहरूमा हामी चाहिँ यसको चर्चा गरिरहेका हुन्छौँ। म प्राय चाहिँ महिलाहरूको विभिन्न समूहहरूमा प्राय जान्छु, म गइरहन्छु, उहाँहरूले विभिन्न किसिमका कुरा गर्छन्।
ए हजुर।
कहिलेकाहीँ प्याडका कुरा गर्छु, प्याड लिएर जान्छु कहिलेकाहीँ उपहार जस्तो। हाम्रो समाज त अझै पनि यो कुराहरूमा खुलेर कुरा गर्दैनन् त, खुलेर कुरा गर्दैनन्।
हो नि, हो हो।
तर त्यो
मेयर आफैले त्यो खालको कुरा उसमा गरिदिएपछि त फरक पर्छ।
म चाहिँ म एउटा वडाको दलित बस्तीमा एक दिन जाँदा कस्तो थियो भन्दाखेरि त्यो धोबियाई भन्ने टोल छ कि हाम्रो 3 नम्बर वडामा धोबियाई र ओरहान टोल छ मेरो गाउँमा।
हजुर हजुर।
अनि त्यहाँ कस्तो थियो भन्दाखेरि 50 घरको एक ठाउँमा, अर्को ठाउँमा 40 घरको बस्ती, मुसहर समुदाय, सदा समुदायको एउटा पनि टोयलेट थिएन, एउटा पनि टोयलेट थिएन। अनि उहाँहरू चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि सडकमा दिसा पिसाब गर्ने, उ गर्ने। अनि एक दिन म गएँ, अनि म थोरै प्याड लिएर गएँ, त्यो टोल गएँ, एउटा सडक बनाउनु पर्ने छ त्यसमा,
सेनिटरी प्याड महिलाहरूले हाम्रो महिनावारी हुँदाखेरि लाउने प्याड भनौँ न अब सिधा।
सेनेटरी प्याड महिना पनि आउनु, त्यो 2-4 प्याकेट बोकेर यसो म चाहिँ गएँ।
हजुर।
जाँदा दिउँ न त भनेर म प्रायः लिएर गइरहन्छु कि विभिन्न बस्तीहरूमा जाँदा के न के लिएर जाउँ त, दिउँ त दिदीहरूलाई बहिनीहरूलाई भन्ने मलाई भइरहेको छ।
ए हजुर।
अनि म पहिले निर्वाचित हुनुभन्दा पहिले पनि अलिकति यो कुराहरू अलिकति यत्तिकै गर्थेँ, यो अवेरनेस, यो अवेरनेस हुनुपर्छ भनेर।
मैले सुनेको थिएँ यहाँको एकदम ऊ भनेर। हजुर।
अनि म त्यहाँ गएँ, गइसकेपछि त्यो प्याड पनि बाँडेँ, अरू के छ कसो छ तपाईँहरूको पनि सोधेँ। अनि मलाई 4-5 जना बहिनीहरू चाहिँ आउनु र भन्नुभयो, दाई मसँग भिडियो पनि छ यो।
उम्,
दाइ एउटा कुरा मलाई भन्नुहोस् त, म तपाईँको बहिनी हो नि बहिनी भन्नु भने के भयो नानी भनेर भने, बताउनुहोस् त, हामी चाहिँ दिशा लाग्दा सूर्य अस्तेको पर्खिनु पर्ने,
उम्, उम्, अँ,
पेटलाई यसरी मिची मिची चाहिँ बस्नुपर्ने दाइ।
उम्,
रुन थाल्नुभयो कि एकदम भावुक भयो क्या त्यो बहिनी अझै पनि मलाई याद छ।
हो नि, हो नि।
हाम्रो शौचालय छैन, बनाउने हाम्रो सामर्थ्य छैन, हाम्रो आम्दानी छैन भने हामी चाहिँ सूर्यलाई कुर्नुपर्ने, यो राति हुनुपर्ने दाइ, तपाईँहरूले त्यति गरिदिनुहुन्न।
उम्, उम्। जोखिम पनि त्यत्तिकै फेरि सर्पले टोक्नेदेखि दुनियाँ फेरि त्यसपछिको कुरा।
अर्को कुरा चाहिँ कोही मान्छे गयो भने हामी चाहिँ उभिराख्नुपर्ने दाइ, खेत यो भएन भनेर भन्नुभयो क्या उहाँले मलाई।
उम्, उम्, उम्,
मलाई एकदमै त्यो कुरा भावुक पनि बनाइरहेको छ। अनि मैले भने बहिनी पालिकाको पनि सीमित स्रोत साधन छन्, मलाई कति दिन दिन सक्छौ यो कुरामा, तिमीले दाइ नै भनेको छौ नानी, कति दिन दिन सक्छौ भनेर भने, दाइ जति चाँडो हुन्छ गरिदिनुहोस् न भन्यो।
उम्, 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 उम्।
हामी बनाउँदा चाहिँ हामी मजदुरी आफै गरौँला, निःशुल्क गरौँला दाइ भन्यो उसले। त्यसपछि मैले ह्याबिट्याट कोरियालाई सम्पर्क गरेँ, किनभने पालिकाको पैसा छैन, एकदम सीमित हुन्छ, प्रायोरिटी हजारौँ छन् होइन, 10-12 करोडको बजेटमा सबै कुरा गर्नुपर्छ।
ए, उम्, उम्, हो, हो नि, हो नि। उम्,
मेरो इन्टरनल इन्कम पालिकाको 30-40 लाखभन्दा बढी छैन।
उम्,
कस्तो मार्मिक कुरा गर्यो र कति आधारभूत कुरा गर्यो होइन।
उम्, हो नि।
जसको आम्दानी छैन कि उसले शौचालय नै नपाउने, फेरि कस्तो देशको नागरिक हो भन्दाखेरि यो देश त खुला दिशा पिसाब मुक्त घोषणा भएको देश पनि हो नि होइन।
हो, उम्,
अनि मैले चाहिँ तुरन्तै विभिन्न दात्री निकायहरूसँग, हेल्पिङ ह्यान्डहरूसँग कुरा गरेँ। ह्याबिट्याट कोरिया तयार भयो।
उम्।
ह्याबिट्याट कोरियासँग लगेर आज चाहिँ ती बस्तीहरूमा हाम्रो 3 नम्बरको यो चाहिँ धोबियाही टोलको 50 घरमा टोयलेट बनायौँ, हरेक घरमा टोयलेट बनायौँ।
ए,
ट्युबवेल, त्यो चाहिँ पानीको तान्ने ट्युबवेल, त्यो पनि चाहिँ टेस्टेड 150 फिटवाला टेस्ट गरेर त्यो चाहिँ पिउन युक्त छ कि छैन।
पानीको पानी तान्ने, अँ। उम्, उम्, उम्,
अर्को चाहिँ ओरहानमा, त्यो पनि सदा बस्ती छ, 40 घर 35 घर जति, त्यहाँ हामीले त्यो बनायौँ।
हजुर।
जब त्यो बनाइसकेपछि म त्यहाँ गएँ नि, सबै रुनु भयो क्या।
उम्।
मसँग भिडियो छ, मैले पोस्ट पनि।
अनि किनभने त्यो उम्,
अनि उहाँहरूले कति खुसी हुनुभयो।
उम्,
आज चाहिँ उहाँहरूको अवस्था फेरिएको छ। उहाँहरू चाहिँ अहिले वाससँग सम्बन्धित हामीले उहाँहरूलाई ट्रेनिङहरू दियौँ, वास सम्बन्धी सचेतनाका कार्यक्रम गऱ्यौँ।
उम्, उम्,
उहाँहरूले अब दिशा पिसाब गरेपछि साबुन पानीले हात पखाल्नुपर्छ भनेर बिहेभियरै चेन्ज भयो कि, त्यो बानी नै चेन्ज भयो कि होइन।
उम्, स्वच्छताका कुराहरू हो नि। उम्।
त्यो कुराहरू चाहिँ त्यसरी भएको छ। त्यसैले हामी बाल विवाहका सन्दर्भमा घरेलु हिंसा हो नि, तपाईँको चाहिँ यो घरेलु हिंसाका कुराहरूमा हामी बडा गजब तरिकाले गरिरहेको हुन्छौँ।
सानो सानो जस्तो लाग्ने कति ठुलो कुरा के तर हो नि। उम्,
हाम्रो गराइ चाहिँ हामी समाजमा जाने, समुदायमा बस्ने, उहाँहरूसँग बसेर छलफल गर्ने, परामर्श गर्ने, पिरमार्का सुन्ने, अनि उहाँहरूको चाहिँ के गर्न सकिन्छ त, कति सानो सानो रिक्वायरमेन्ट हुँदो रहेछ।
उम्,
अब उहाँहरूको आर्थिक अवस्थाले टोयलेट बनाउन गाह्रो छ भने पनि राज्य हो नि त, हामी एउटा सरकार त हौँ नि, आखिर जहाँबाट भए पनि गरौँ।
उम्, हो नि। उम्, उम्,
यस्ता बस्तीहरू धेरै छन्। अब चाहिँ 5 नम्बरको लोखरम र 6 नम्बर वडामा यो गर्ने अब सुरु गर्दैछौँ।
उम्,
यो कुराहरू विभिन्न ठाउँबाट जोडेका छौँ। त्यसैले यो समग्र चाहिँ बाल विवाहदेखि लिएर यो चाहिँ घरेलु हिंसा, यो सोसल अवेरनेसका कुराहरूमा हामी चाहिँ बडा जिम्मेवार ढङ्गले हाम्रो स्रोत साधनको सीमितताका बावजुद पनि हामीले गरिरहेछौँ।
उम्। यहाँहरूलाई छ नि, मैले यो पनि सोधिहालेँ है, किनभने हामी पब्लिकली आउने भएकोले अहिले होइन, यस्तो कुराहरू गर्नको लागि यहाँहरूलाई पालिकालाई अहिले चाहिएको सहयोग चाहिँ कस्तो छ?
होइन, म चाहिँ दुई तिनवटा कुरा भन्छु कि तिनटै सरकार, स्थानीय, प्रदेश र सङ्घ सरकारले हामीले के भन्छौँ भन्दाखेरि जहिले पनि प्राथमिकतामा महिलालाई राख्छौँ, दलितलाई राख्छौँ, विपन्नलाई राख्छौँ, किसानलाई राख्छौँ, हामी हाम्रो भनाइमा राख्छौँ।
अँ, उम्, उम्, अँ,
तर नीति निर्माणमा पछिल्लो समय हामीले देशको महिलालाई राष्ट्रपति बनायौँ,
उम्,
केही दिनलाई कामु प्रधान न्यायाधीश पनि बनायौँ, हाम्रो चाहिँ महाधिवक्ता पनि बनायौँ।
उम्,
तर यो बनाउँदा यो सकारात्मक रूपमा यसरी कतिपय कानुनमा चाहिँ उहाँहरूलाई विभिन्न अवसरमा चाहिँ समावेशी प्रतिनिधित्वको कुरा पनि गऱ्यौँ। तर के यो यतिले पर्याप्त छ त? के हामी चाहिँ यी कुराहरू गरिरहँदा, हामीले यी प्राथमिकताहरूको बारेमा छलफल र चर्चा गरिरहँदा के हाम्रा नीतिसँगै कार्ययोजना त्यसरी त्यहाँसम्म पुग्यो कि पुगेन?
उम्,
त्यो मेरो एउटा पालिकाको किसानले पाउनुपर्ने आधारभूत चिज पायो कि पाएन?
उम्, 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 उम्,
प्राथमिकताको कुरामा अथवा नीति निर्माणमा चर्चा बहसमा त गऱ्यौँ, कार्यान्वयनको चरण के छ, महिलाको अवस्था के छ?
महिलाले पाउने न्यायको कुराहरू होइन कस्तो छ हो नि।
यो समग्र न्यायको अवस्था के छ, उहाँको समानताको अधिकारका सन्दर्भमा हामी के छ। त्यसर्थ मलाई के लाग्छ भन्दाखेरि यो कार्यान्वयनको चरणमा यो तिनटै
हजुर।
सरकार चाहिँ प्रभावकारी रूपमा सबैभन्दा नजदिकको सरकार, सबैभन्दा घरको सरकार भनेको स्थानीय सरकार हो। उहाँहरूलाई बढी समन्वय गरेर के गर्न सकिन्छ त? मैले एउटा कुरा के हेरेको छु भन्दाखेरि नि, धेरै के गर्नु पर्दैन। यो महिला हिंसा रोक्नका लागि मेरो पालिकामा मैले चाहिँ त्यो ग्रुपहरूको महिलाहरूसँग त बढी म कुरा गर्छु, म प्रायः जान्छु, एउटा न एउटा हप्ता कुनै न कुनै ग्रुपमा म गइरहेको हुन्छु, उहाँहरूलाई कहिलेकाहीँ बोलाउँछु, कहिलेकाहीँ तपाईँहरूको पनि पालिका हो नि आउनुहोस् न भनेर भन्छु क्या, त्यसरी म गर्छु। एक दिन चाहिँ मैले चाहिँ एउटा आमाले चाहिँ के भन्नुभयो भन्दाखेरि, भाइ म त छोरा मेरो त 5वटा बाख्रा छ सानो सानो गरेर, यसलाई चाहिँ अलिकति विस्तार गर्न चाहिँ म चाहन्छु, म 10-15वटा पाल्न चाहन्छु, मलाई 1-1.5 लाख रुपियाँ कर्जा चाहिएको थियो, लघुवित्तबाट लिँदा अलिकति चर्को ब्याज हुन्छ, यो 15% ब्याज सेवा शुल्क गरेर 16% हुन्छ, मलाई कुनै बैङ्कबाट दिलाइदेऊ न भनेर भन्नुभयो। अनि अर्को कुरा के भन्नुभयो भन्दाखेरि मसँग धितो पनि छैन भन्नुभयो।
आफ्नो हुँदैन नि महिलाहरूको त आफ्नो नाममा।
अब मैले हेरेको, मैले भने त्यसबाट तपाईँको आम्दानी के हुन्छ भन्दाखेरि होइन, यो त 4-5वटा पालेर त मैले बच्चालाई बोर्डिङ स्कुल पढाइरहेको छु, घर परिवार चलाएको छु, मजदुरी पनि गर्छु, यो 10-15वटा भयो भने त म सानो एउटा बिस्तारै 1-2 वर्षपछि यो सानो एउटा घर बनाउने मेरो छ, झुप्रोको घर छ, यो गर्न सक्ने हुन्छु। त्यसपछि मैले केही ब्याङ्कलाई कुरा गरेँ। मैले के कुरा गरेँ भन्दाखेरि बैङ्कलाई तपाईँहरूले चाहिँ सहुलियतपूर्ण कर्जा, कृषि कर्जा, महिला उद्यमी कर्जा भन्नुहुन्छ, व्यवहारमा यो देखिएन। यसलाई कसो गर्नु भन्दाखेरि मैले के सोचेँ भन्दाखेरि त्यो 5वटा बाख्रा पालेको एउटा महिला पालिकाको कृषि शाखा जाने वा कृषि शाखाको कर्मचारी उहाँको घर जाने, तपाईँले अब चाहिँ कसरी त यो 10वटा पाल्नुहुन्छ, 15वटा बाख्रा पाल्नुहुन्छ भनेर व्यावसायिक कुरा बनेपछि हाम्रो कृषि शाखाले व्यावसायिक प्लान बनाइदिने, निःशुल्क व्यावसायिक प्लान बनाइदिने। अब त्यो मान्छे त्यो व्यावसायिक प्लानसहित बैङ्क जाने, बैङ्क गइसकेपछि ल बैङ्कलाई तपाईँले किन कर्जा चाहियो भन्दाखेरि यो व्यावसायिक परियोजनाको लागि चाहियो भनेर चाहिँ त्यहाँ जाने र यसमा चाहिँ बैङ्कसँग पालिकाले एमओयु गर्ने, सम्झौता के गर्ने भन्दाखेरि पालिकाले त्यसरी व्यावसायिक प्लान गरिदिएको र त्यसलाई चाहिँ रिपेमेन्ट हुने गरी चाहिँ सानो कर्जाहरू दिनुपर्छ। म दुर्भाग्यका साथ भन्छु, आज पनि बैङ्क तथा वित्तीय संस्थाहरू डिपोजिट लिन ग्रामीण भेगमा पुगेको छ। एक्चुअल किसानहरूको कुरा गर्ने हो भने पहुँचवालाहरूले सबै सुविधा पाए, ती जनताहरू अझ पनि पाएका छैनन्। अर्थात् यो कोणबाट अगाडि बढ्यो भने यसरी चाहिँ ब्याङ्कहरूको पनि पोलिसी यसरी पनि हामीले एउटा सहजीकरण गरेर अगाडि बढाइदियो भने उहाँहरूलाई त्यो 1-2 लाखको पुँजीले कसैले सानो किराना पसल गर्ला, कसैले चाहिँ त्यो बाख्रा पालन गर्ला, कसैले त्यो भैँसी पालन गर्ला, कसैले चाहिँ त्यो कुखुरा पालन गर्ला र त्यो महिला चाहिँ जब आफ्नै इन्कममा डिपेन्ड हुन्छ, ऊ आफैमा डिपेन्ड हुन्छ, त्यतिखेर उसको आत्मबल पनि बढ्छ र त्यो परिवारमा उसले चाहिँ आफ्नो चाहिँ एउटा समानताको एउटा स्पेस पनि पाउँछ र त्यो घर चाहिँ बिस्तारै सुखी जानुपर्छ।
कस्तो हो।
र मलाई लाग्छ अबको कार्ययोजनामा राज्य चाहिँ यस्ता माइक्रो कुराहरूलाई पनि, यो माइक्रो कुराहरूलाई पनि हेरेर यो सामान्य सूक्ष्म लाग्ने तर यसको इम्प्याक्ट चाहिँ धेरै ठुलो छ क्या
पैसा भएपछि आत्मविश्वास, यहाँले भने जस्तो आत्मविश्वास हुन्छ।
हो। त्यसले गर्दा यसरी पनि पोलिसीहरू गर्ने कि अस्ति मैले एउटा राष्ट्र ब्याङ्कको एउटा सरसँग पनि कुरा गरेको थिएँ, यसरी पनि हामी के प्लान गर्ने कि यसरी पनि लाने कि उहाँहरूलाई आत्मनिर्भर बनाउनेतिर पनि केन्द्रित गर्ने कि।
घरेलु हिंसा कम हुन्छ।
त्यसैले कार्ययोजनामा र रिजल्टमा चाहिँ रिजल्ट ओरिएन्टेडमा चाहिँ हामी चाहिँ अलिकति चाहिँ लाग्नुपर्छ कि राज्यले चाहिँ अलिकति ध्यान दिनुपर्छ कि तिनटै सरकार, फेरि म आफू यो जवाबदेहीबाट पन्छिन खोजेको पनि होइन, म पनि एकाउन्टेबल हुनुपर्छ, जोइन्ट रूपमा पनि यसमा केही गरौँ कि भनेर चाहिँ यसले अलिकति रचनात्मक रिजल्ट देला कि।
सही हो, ब्याङ्कहरू पनि पुरै सहर केन्द्रित मात्रै भयो क्या यो एकदमै। हजुर।
किनभने जबसम्म लक्ष्मीको पूजा हुँदैन हामी धन आउँदैन भन्छौँ, जबसम्म नारीको हामी सम्मान गर्न सक्दैनौँ यो समाज सम्मानित हुन सक्दैन, जबसम्म नारी आर्थिक रूपमा आत्मसम्मान भएन तबसम्म समाजमा आर्थिक आत्मनिर्भरता आउँदैन भन्ने मेरो विश्वास छ कि।
महिलाहरूलाई इम्पावरमेन्टको उसमा चाहिँ नि इक्वालिटी, जब जुन जुन देशमा महिलाहरूको एकदम राम्रो उहाँहरूको रिप्रेजेन्टेसन, उहाँहरूको आर्थिक सशक्तिकरण देश विकासमा नै धेरै टेवा पुगेको छ कि। अस्ति म भर्खरै किगाली भने त्यो उसमा रुवान्डाको राजधानी जाँदाखेरिमा 64% महिलाहरूको राजनीतिक सहभागिता रहेछ के। अनि त्यो सँगसँगै आर्थिकमा पनि त्यत्तिकै होइन, सबैतिर हुँदाखेरि अनि बल्ल जेन्डर इक्वालिटीको उनीहरूले चाहिँ नि होइन अझ माथि बढ्दै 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 गइरहेको छ नि त।
एक्ज्याक्टली,
अनि फेरि महिलाहरू सशक्त भयो भने त सजिलो त फेरि पुरुषहरूलाई नै होला नि त होइन त, घर परिवारमै होला।
पुरुषलाई पनि छ नि, हो नि, हो नि, हो नि, हो नि।
अलिकति मधेस केन्द्रित के मधेस केन्द्रित मधेस प्रदेश सरकारलाई यहाँले चाहिँ नि केही कुराहरू यसमा केही सुझावहरू दिनु पऱ्यो भने केन्द्रीय सरकारलाई दिनैपर्छ, हाम्रो सङ्घको कुरै भएन होइन। एकैपल्ट त्यो मधेस प्रदेशलाई टार्गेट गरेर लाने केही त्यस्तो कार्यक्रमहरू, केही सुझावहरू?
यो महिलाको क्षेत्रमा महिला
हजुर, महिलाको क्षेत्रमा विशेष गरेर हजुर आत्मनिर्भरता र डोमेस्टिक भाइलेन्सको बिचमा एकदमै सम्बन्ध छ जुन यहाँले नै भन्नुभयो होइन। महिला हिंसा, दाइजो, बाल विवाह, यो सबै कुराहरूलाई अलिकति सम्बोधन गर्ने खालको त्यस्तो केही गर्न सक्छ उनीहरूले?
मधेस सरकारले एउटा कार्यक्रम चाहिँ बडा राम्रो कार्यक्रम के ल्यायो भन्दाखेरि बेटी पढाउँ बेटी बचाउँ भनेर चाहिँ एउटा कार्यक्रम ल्यायो, निरन्तरता छ यो।
यो अहिले पनि निरन्तर छ? हजुर,
तर मलाई के लाग्छ भन्दाखेरि म दुःखका साथ के भन्नुपर्छ भन्दाखेरि अब यो सङ्घीयता आएको यो दोस्रो, अब यो स्थानीय सरकारको पनि प्रदेशको पनि दोस्रो कार्यकालको उत्तरार्धमा छौँ हामी होइन, झन्डै यो 9 वर्षको यो टेनर छ।
कार्यकाल।
यसमा मेरो आइडियाले, मलाई मेरो यादले एक दिन पनि 136औँ पालिकालाई राखेर प्रदेश सरकारले, आखिर प्रदेश सरकार र स्थानीय सरकार वा जुनसुकै सरकारको दायित्व के हो भने हामी त्यो ठाउँ नै बनाउने हो, मधेसभरिको पालिकाको जनप्रतिनिधिको पनि त्यो ठाउँ बनाऊ हो, प्रदेश सरकारको पनि त्यो ठाउँ आफ्नो पुरा क्षेत्रमा विकास गरौँ भन्यो। एक दिन पनि सामूहिक अन्तर्क्रिया गरिएन कि। सामूहिक अन्तर्क्रिया गर्दा विभिन्न किसिमका विषयहरूमा छलफल हुन्थ्यो।
हो नि।
अब जस्तै कहीँ हामी कस्तो भयो भन्दाखेरि कुनै पालिकामा चाहिँ कोही महिला चाहिँ बलात्कृत भए हामी सबैले त्यसको फेसबुकदेखि लिएर सामाजिक सञ्जालदेखि लिएर विज्ञप्तिमा विरोध गर्यौँ। त्यसको साझा निकास, यस्ता घटनाहरू किन भइरहेको छ त? यसको लागि साझा निकासका लागि, यसको साझा प्रतिबद्धताको लागि र अगाडिमा चाहिँ यो न्यूनीकरणको लागि सबै सरकारहरू, खास गरी प्रदेश र स्थानीय तहका सरकारहरू, स्थानीय सरकारहरू खोइ एक ठाउँमा जम्मा भएको, यसको पहलकदमी कसले लिने? मैले चाहिँ एक दुईचोटि तत्कालीन मुख्यमन्त्रीजीलाई भनेको थिएँ, एकचोटि बसौँ, यो सबै पालिकाहरूलाई राखौँ। मैले चाहिँ मलखादको सन्दर्भमा चाहिँ एउटा फ्याक्ट्री नै खोलौँ त, सबै पालिकाहरूबाट पैसा लिउँ, प्रदेश सरकार त्यो गरौँ भनेर एकचोटि बस्ने संवाद गरौँ होइन।
गजब हुन्थ्यो नि त्यो।
त्यसैले मेरो आग्रह विनम्रतापूर्वक के छ भन्दाखेरि प्रदेश सरकारले प्रदेशभरि प्रभावकारी रूपमा केही क्षेत्रगत रूपमा चाहिँ केही विषयहरूलाई उच्च प्राथमिकता दिनुपर्छ। अब त्यो चाहिँ उहाँहरूकोले हेरेको, उहाँहरूलाई लागेको अन्य प्राथमिकताका क्षेत्रहरू छँदैछ होला, छँदैछ। मेरो हिसाबले चाहिँ पछिल्लो समय जुन यो घरायसी हिंसाको कुरा, महिलाका कुराहरू र जुन यो बालबालिकाको शोषणको कुरा, श्रम शोषण पनि मधेसमा अत्याधिक छ। यो विषय किन आउँदैन मलाई आश्चर्य लाग्छ। यी विषयमा साझा प्रतिबद्धता र अलरेडी कानुनले यी कुराहरूलाई बन्देज गरेको छ, कानुनले यसको बारेमा स्पष्ट कानुनी कुराहरू छन्। हो, यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि बालश्रमको कुरा, घरेलु हिंसाको कुरा, महिलालाई आत्मनिर्भर, आर्थिक रूपमा आत्मनिर्भर बनाउने कुरामा सँगै किसान र अन्य मधेसका पूर्वाधारहरूको विकासको सन्दर्भमा यो 5-7 वटा सेक्टरमा चाहिँ सामूहिक रूपमा बसेर चाहिँ के गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भनेर एउटा जोइन्ट कमिटमेन्ट लिएर, जोइन्ट फन्डिङ क्रिएट गरेर कसरी हुनसक्छ। त्यो अर्को पनि बसेपछि ल ठिकै छ, राज्यको स्रोत साधन कमी भयो भने जति जनप्रतिनिधि छौँ मधेसभरि 137वटा पालिका प्रमुखहरू छन् होइन, त्यही किसिमबाट सबै जनप्रतिनिधिहरू छन्, त्यो सबै जनप्रतिनिधिहरूको तपाईँको चाहिँ पारिश्रमिकैबाट एउटा चाहिँ सामूहिक फन्ड क्रिएट गर्ने कि होइन, मलाई 1000 मासिक दिन त के अप्ठ्यारो हुन्छ, एउटा उदाहरणबाट यसरी गरेर केही गर्ने कि, किनभने हाम्रो साझा इन्ट्रेस्ट आउँछन्।
आइडिया हो नि। यो सँगै बसेपछि त आइडियाहरू पनि आउँछ क्या फेरि होइन।
र अर्को कुरा चाहिँ यो तालमेल भन्ने छ, संविधानले के कल्पना गरेको छ भन्दाखेरि तिनटै सरकारहरू बिच सबै कुरामा तालमेल हुन्छ, आपसी तालमेल हुन्छ भनेको छन्, कोर्डिनेसन भन्छ।
कोअर्डिनेसनै छैन।
म हजुरलाई एउटा आश्चर्य लाग्दो कुरा भन्छु, मेरो पालिकामा मैले चाहिँ एउटा सखडा मन्दिरदेखि भनौँ न उता एउटा गाउँसम्म जाने सडकको लागि पैसा राख्यौँ, त्यहीको हाम्रो प्रदेशको जनप्रतिनिधि छ, उसले पनि त्यही सडकमा राख्छ।
हजुर। हजुर।
सङ्घ सरकारकोमा पनि हाम्रो प्रतिनिधि त्यहीँबाट निर्वाचित भएर आउनुभएको छ, उहाँले पनि जनता त्यही रोड भन्छ, उहाँले पनि राख्छ। अब एउटा फ्रेम छैन, एउटा चाहिँ सिस्टम छैन, जुन सिस्टमबाट हामी तपाईँ सङ्घ सरकार, म स्थानीय सरकार, उहाँ प्रदेश सरकार, यो तिनटै सरकारले जनप्रतिनिधिले ल के परिसकेको छ छैन भने इक्वालिटी हेर्ने छैन। अर्को कुरा सङ्घ सरकारको आफ्नै पारा छ, प्रदेशको आफ्नै पारा छ, हामी स्थानीय सरकार आफ्नै पारामा छौँ। यो भएन। यो चाहिँ बजेटको विनियोजनदेखि व्यवस्थापनदेखि के कुरा कुन चरणमा कहाँ पुगेको छ, त्यसको लागि त्यसको सबै कुराको चाहिँ तपाईँले आज मेरो छिन्नमस्तामा बाल विवाह सम्बन्धी एउटा कार्यक्रम लान चाहनुभयो, अब त्यो कार्यक्रम अरू कुनै संस्थाले गरेको छ कि छैन तपाईँले कसरी थाहा पाउने?
हजुर। उम्, कार्यान्वयनसम्म। उम्, उम्,
अब मलाई फोन गर्नुहुन्छ, त्यो बाहेक तपाईँसँग अप्सन छैन।
उम्, अँ,
मैले सही इन्फर्मेसन पनि दिन सक्छु, गलत इन्फर्मेसन पनि दिन सक्छु।
उम्,
त्यसैले यो भएन, यो त सिस्टमले बोल्नुपर्ने कुराहरू भयो। यो कहीँ छैन, तिनटै सरकारबिचको केही छैन, यो कहीँ पनि तालमेल छैन, जो अपरिहार्य छ।
उम्,
जुनसुकै सरकार भए तापनि सरकारको काम भनेकै तिनटै सरकारको साझा दायित्व र साझा कर्तव्य भनेकै हामीले चाहिँ विकास गर्ने हो, रचनात्मक रूपमा समाजलाई अगाडि लाने हो। हाम्रो साझा दायित्व हो नि, साझा कर्तव्य हो नि, अब त्यसमा तालमेल छैन।
अँ। कस्तो राम्रो कुरा होइन? कति हाम्रो गाउँपालिकाहरू कति भन्नुभएको थियो अघि?
136वटा मधेसमा।
136वटा मधेस प्रदेशमा होइन?
हजुर
त्यो सबै एक भएर ल हामी उस्तै उस्तै खालको कुराहरू उ गर्नुपर्छ भने, डुप्लिकेसन गर्नुपर्छ भने होइन, तर हामीले चाहिँ नि त्यो खालको एकपल्ट हामी कोसिस गरौँ न त भन्यो भने त कस्तो राम्रो कुराको लागि प्रतिस्पर्धा पनि हुन्थ्यो होला के, हुन्छ नि कसले के गर्ने भन्ने त्यो खालको आशा गरौँ, त्यस्तो खालको त्यो एउटा माहौल बनाउन सकेदेखि हुन्थ्यो होला। एकदम राम्रो सुझाव आयो। मेसा अब छ नि हामी करिब करिब अन्तिम अन्तिममा छौँ होइन, म एउटा प्रश्न चाहिँ गर्छु ल।
हजुर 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 हजुर
जस्तो देशमा कति पालिकाहरू, नगरपालिकाहरू भनौँ न, विशेष गरी महानगरपालिकाहरू चर्चामा आउँछन् कि, जस्तो अब काठमाडौँको कुरै भएन होइन, पहिला बालेन शाह हुनुहुन्थ्यो, त्यति बेलाको अर्को चाम पनि भयो, धेरै कुराहरू भयो।
महानगरपालिका।
त्यसै गरी अब धनगढीको पनि मेयर साहबको कुराहरू भइरहेको हुन्छ, भरतपुरको पनि कुराहरू भइरहेको हुन्छ, त्यस्तो भइरहेको हुन्छ होइन।
हजुर
महानगरपालिका नगरपालिकाहरू त्यस्तो हुँदाखेरि हाम्रो गाउँपालिकाहरू के त्यस्तो खालको चर्चामा कमै हुने भनौँ न। अब जस्तो यहाँको एउटा जस्तो सिङ्गल ह्यान्डल गरिरहनु भएको हो नि त, तर कस्तो कस्तो मजाले लिडरसिप दिनुभयो क्या यहाँले। एउटा यस्तो जुन अघि नै हामीले कुराकानी गऱ्यौँ, यस्तो गाउँपालिकाको अध्यक्ष जो चाहिँ नि आफ्नो पार्टीबाट सिङ्गल छ, एक्लै छ, र उसले चाहिँ नि हरेक नगरसभाहरू मजाले बहुमतले पारित गरेर, बहुमत सबै मतले भनौँ न होइन, आफ्नो उसले पारित गरेर त्यस्तो गरेर आइरहेको छ।
हजुर हजुर।
तर खास चर्चाहरू चाहिँ नपाउने कारण चाहिँ के हुँदो रहेछ?
दुई तिनवटा कुरा छ, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो कि हाम्रो नागरिकहरूले पनि यसै अपेक्षा गर्छन्। हामी कस्तो छौँ भन्दाखेरि काठमाडौँ महानगरको बजेट हेर्ने हो भने, काठमाडौँ महानगरको बजेट हेर्ने हो भने यहाँका कति धेरै मन्त्रालयहरूभन्दा धेरै छन्, बढी छन् होइन। हामी देशभरिकै पालिकाहरूको कुरा गर्ने हो भने गाउँपालिकाहरूको आफ्नो इन्कम सानो छ। अब कुनैमा नदी नाला, खोला नालाहरू, वन क्षेत्रहरू भयो भने अलिकति चाहिँ त्यो इन्कम छ, होइन भने हाम्रो पालिकामा हामीले अनाधिकृत कुनै पनि किसिमका किसानहरूलाई अथवा जनताहरूलाई कर लगाएका छैनौँ। हाम्रो इन्टरनल इन्कम बढीमा वर्षको पालिकाको आफ्नो आय 50 लाख करिब होला, 50 लाख करिब छ। सङ्घ सरकारले दिने त्यही समानीकरण अनुदान र अन्य केही बजेटहरू 10-12 करोडको बजेटभित्र हामीले चाहिँ विकास निर्माणको कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ सहर अलरेडी सहर उन्मुख छ, सहरबाट महानगर उन्मुख छ, नगरपालिकाबाट उपमहानगरपालिका उन्मुख छ। त्यहाँनिर चाहिँ अब काठमाडौँकै कुरा गर्ने हो भने यहाँ मन्त्रालय पनि यहीँ छ, विभिन्न सडक विभागहरू पनि यहीँ छन्, मातहतका निकायहरू पनि यहीँ छन्, प्रदेश सरकार पनि यहीँ छ, तपाईँको चाहिँ महानगरपालिका पनि यहीँ छ, ठुलो भोल्युम छ। हामीसँग बजेट थोरै छ, तर काम चाहिँ यहाँभन्दा धेरै छ।
कति कामहरू त्यही भने कि मैले यति धेरै कामहरू भएको हुन्छ तर चर्चा चाहिँ
हजार प्रकृतिका सडकहरू, हजार प्रकृतिका सडकहरू आज पनि हामीले बनाउनु पर्नेछ। मेरो पालिकामा हजारवटा सडकहरू आज पनि बनाउनु पर्नेछ।
है त्यहाँबाट त्यहाँ
लिमिटेड बजेट छ, त्यो लिमिटेड बजेटभित्र चाहिँ हामीले प्राथमिकीकरण गर्नु कति धेरै अप्ठ्यारो होला, कति धेरै हामी चाहिँ मेन्टली ह्यारेस होला अथवा कति धेरै चाहिँ हाम्रो स्ट्रेस होला। किनभने जतिखेर पनि हामी फेरि काठमाडौँ जस्तो पनि होइन अथवा धरान यता जस्तो पनि होइन, हामीसँग मान्छेले अपोइन्टमेन्ट लिएर भेट्न पर्दैन, बेडरुममै आएर मान्छेले उठाउँछन्, राति अबेरसम्म पनि कुरा गर्छ।
अनि
हामी अर्कै सामाजिक उसमा पनि छौँ होइन, हाम्रो लागि बिदा हुँदैन, हाम्रो लागि यो अफिस टाइम हुँदैन, हामी लागि 10 बजेपछि यो काम हुन्छ भन्ने होइन।
शनिबार आइतबार भन्ने छ, के मतलब भएन।
त्यसैले त्यहाँ चाहिँ सबै किसानहरूको समस्या त्यहीँ गाउँमा छ होइन, त्यहाँ चाहिँ तपाईँको गरिबी त्यहीँ छ, अशिक्षा त्यहीँ छ, स्वास्थ्यको समस्या त्यहीँ छ, अनि स्रोत साधन एकदम सीमित छ। त्यसैले गर्दा हामी हाम्रो चाहँदा चाहँदै पनि हामीले चाहिँ फेरि हाम्रो जनताहरूको त एउटा अपेक्षा त स्वाभाविक, सबै कुरा काठमाडौँ जस्तो भइदिए हुन्छ, भरतपुर जस्तो भइदिए हुन्छ, तर स्रोत साधन त सीमित छ। यस्तो कुरामा तपाईँलाई म एउटा कुरा भन्छु, हामी चाहँदा नचाहँदै पनि धेरै लिडरसिपहरू यसको कारणले पनि तपाईँको चाहिँ अगाडि नै बढ्न सकेन धेरै। किनभने हेर्नुहोस् न, उहाँ हामी त एकदमै प्रयत्न गरेका छौँ नि त, हामी त हाम्रो ठाउँलाई एकदमै स्तरीय बनाउनका लागि भएको स्रोत साधनबाट चाहिँ लगातार खडेका छौँ, गरेका छौँ। मेरो पालिकामा तपाईँलाई भन्छु, 25% पनि दरबन्दी अनुसारको कर्मचारी छैन। प्रदेश लोकसभालाई मागे, सङ्घ सरकारलाई मागे, मेरो पालिकामा 8 महिनादेखि लेखापाल छैन, एकाउन्टेन्ट छैन भने खाता कसरी चल्छ?
कसरी काम गर्ने, त्यही त।
त्यो एकाउन्टेन्ट अहिले चाहिँ 3वटा पालिका हेर्ने, 3टा निकाय हेर्ने एउटा एकाउन्टेन्ट छ, अफिस आउँदैन। यो सुशासनको सरकारमा मैले प्रदेश सरकारलाई पटक पटक लिखित मौखिक गरेँ, यहाँ मन्त्रालयमा हिजो पनि मन्त्रीजीलाई ध्यान आकर्षण गराएँ भन्दाखेरि दिनु पऱ्यो भन्दाखेरि यस्तो एउटा चिठी लेख्नु पऱ्यो भने त्यो कर्म मैले चाहिँ शिक्षाको प्रमुख चाहिँ कार्य त्यो तपाईँको चाहिँ करारको कर्मचारीलाई राख्नु परेको छ, कर्मचारी नभएर।
कर्मचारी दिनु पर्यो भनेर।
तपाईँको चाहिँ प्रशासन प्रमुख जो एकदमै काबिल मान्छे राख्नुपर्ने हो, उहाँ हामी चाहिँ डक्टरबाट तपाईँको चाहिँ एचएबाट पढेको मान्छेलाई राखेका छौँ भन्दाखेरि यति धेरै स्रोत साधनको अभाव, स्रोत साधनभित्र पनि तपाईँको चाहिँ ह्युमन रिसोर्सको पनि, जनशक्तिको पनि विभिन्न किसिमको चाहिँ अभावबाट चाहिँ हामीले काम गर्दा एकदमै सबै कुराहरूलाई हाई प्रायोरिटी गरेर गर्छौँ र जनताको अपेक्षा त काठमाडौँ जस्तो छ, स्वाभाविक हो, त्यो सही पनि हो जनताको अपेक्षा।
ए ह्युमन रिसोर्सको त्यत्तिकै अनि
हामी त्यसरी त विभिन्न कारणले गर्न पाइरहेका छैनौँ। तसर्थ मलाई के लाग्छ भन्दाखेरि यिनै आवरणहरूमा, यिनै कारणहरूले गर्दा चाहिँ पालिकाहरू, खास गरी गाउँपालिकाहरू चाहिँ राम्रा राम्रा काम गर्न चाहँदा चाहँदै पनि यो विभिन्न अभावहरूमा चाहिँ त्यसरी चर्चामा आएको छैन। तर पनि यद्यपि चाहिँ अब अर्को कार्यकालले, अब हाम्रो अर्को कार्यकालले चाहिँ यो कृषिमा, सिँचाइमा करिब करिब यो चाहिँ विद्युतीकरणबाट एउटा काम सकिन्छ, एउटा यो देख्ने कुरा हुन्छ होइन। तपाईँको सामाजिक रूपमा पनि जुन हामीले कामहरू गरिरहेका छौँ, महिला अवेरनेसका कुराहरूदेखि लिएर ग्रुपमा यी कुराहरू देखिन्छ। त्यसैले धेरै पालिकाहरूले धेरै रचनात्मक कामहरू पनि गरेको छ, यद्यपि त्यसरी चर्चा आएन। अर्को कुरा चाहिँ मिडिया पहुँच पनि कम छ, मिडिया पहुँच पनि, मिडिया भिजिबिलिटी पनि कम छ।
जानकारी दिनको लागि।
हामीले अब म तपाईँलाई यो कुरा भन्दा 2.5 वर्ष त म पालिकाको सोफामा सुतेको छु, कहिले मैले चर्चा गरिनँ, यो धेरै साथीहरूलाई थाहा छ। किनभने राति अबेरसम्म त्यो वातावरणमा काम गर्छु र बिहानदेखि जनताहरूलाई भेट्न पाउँछु भनेर कहिले चर्चा गरिनँ मैले, कहिले पनि ल्याइनँ होइन। यो धेरै साथीहरूलाई पनि थाहा छ। तसर्थ अहिले पनि प्राय 9-10 बजीसम्म म अफिसै हुन्छु, प्राय राति बिहान 7 बजी म अफिस आउने हो होइन।
राति
त्यसरी काम गर्छु पुरै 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 सम्पूर्ण समय छैन छैन।
फुल टाइम, पुरै जिन्दगीको सबै सम्पूर्ण समय। बिहा गर्नु भएको छैन र घरमा समय दिनु
बिहा नगरे तापनि घर परिवार छन्, आमा बुवाहरू हुनुहुन्छ, छ होइन, छैन, मैले त भने बिदा पनि छैन।
मतलब आफ्नो हुन्छ नि त, पर्सनल लाइफ त हुन्छ नि त, हो नि, हो नि।
त्यसैले मलाई लाग्छ यसै कारणले पनि त्यो ठाउँहरू चर्चामा आएन। त्यसैले सङ्घ सरकार जो बजेट सबैभन्दा बढी उहाँको छ, त्यसैले स्थानीय सरकारहरूमा अनि अर्को चाहिँ भद्दा मजाक के गरिदिन्छ भन्दा 50,000को 30,000को कार्यक्रम सङ्घ सरकारले पठाइदिन्छ पालिकामा। ए बाबा यो कस्तो मजाक हो क्या, यो के गरेको हो क्या, त्यस्तो नगरौँ, त्यस्ता कार्यक्रमको लागि त वडा कार्यालय छ नि, हाम्रो वडा कार्यालय छ, त्यो सानो सानो कार्यक्रम बनाउनु त वडाहरू छ नि, हामी त्यहाँबाट गर्छौँ नि।
हो नि।
अनि त्यसैले मलाई लाग्छ सङ्घ सरकारले बडा जिम्मेवारीका साथ अब ती गाउँपालिकाहरू, सहर नगरपालिकाहरू, उपमहानगरपालिका, महानगरपालिका अलरेडी विकासको उसमा छ, एउटा आधारभूत आवश्यकताबाट माथि पार गरेर चाहिँ ब्युटिफिकेसनतिर लागेको छ। अब आधारभूतभन्दा माथि गइसकेको छ, गाउँपालिकाहरू आधारभूत कुरामै अड्किएको छ, स्रोत साधनदेखि सबै कुरामा छ। अब त्यहीँको कर उठाएर त्यहीँ विकास हुन्छ भन्ने सम्भावना छैन, एकदम न्यून सम्भावना छ।
छैन, त्यो फिलै आउने हुने छैन।
तसर्थ चाहिँ यो कुरामा चाहिँ सङ्घ सरकार बडा जिम्मेवारका साथ मलाई लाग्छ गाउँपालिकाहरूलाई चाहिँ अझै प्राथमिकतामा राखिएर चाहिँ गरियो भने यो चाहिँ असमान रूपमा पनि देखिएको यो विकासको जुन छ, सहर एकदमै सहरतिर जानेछन्, ग्रामीण भेग बल्ल प्राइमरी चरणमा पनि खुट्टो टेक्दैछन्।
बजेट नभेटिनु।
यो असमानता पनि त्यहाँको जनता र यहाँको जनताको बिचको जुन एउटा चाहिँ खाडल छन् होइन, जो एउटा चाहिँ ग्याप पनि छ, त्यो पनि बिस्तारै कम होला कि भन्ने चाहिँ मेरो सरकारसँग विनम्र आग्रह पनि छ, अनुरोध पनि छ। र यो गरिदियो भने यो न्यायिक पनि हुन्छ जस्तो मलाई लाग्छ।
कस्तो सही कुरा हो नि, हो नि, कस्तो सही कुरा। अब यो उमेरमा नै यतिका धेरै रेस्पोन्सिबिलिटी लिएर काम गरिरहनु भएको छ होइन, गरेको कामहरू भइ पनि रहेछ, दुःख पनि गरिरहनु भएको छ, मेहनत पनि गरिरहनु भएको छ, सबै कुरा। अब के छ राजनीतिमा चाहिँ त्यो लक्ष्य पछिसम्म राजनीति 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 त अब यही यसै त होला होइन? अब
म मेरो उमेर 13 वर्षको हुँदा, 13 वर्षको जब म थिएँ त्यतिखेर केशव दाईसँग सहकार्य गरेर हाम्रो पूर्व मन्त्री माननीय शरदसिंह भण्डारीजीसँग एउटा मैले उहाँको अभिभावकत्वमा राजनीतिक सुरु गरेँ। मधेसवादी दलबाट, मधेस केन्द्रित राजनीतिबाट मैले सुरुवात गरेँ। र मेरो बुझाइ कस्तो छ भन्दाखेरि 13 वर्षको उमेरदेखि आजसम्म मैले राम्ररी एक दिन सुतेको मलाई अनुभव छैन, आज चिल्ल भएर बसे जस्तो छैन। कुनै न कुनै किसिमको आफ्नो घर परिवारका
चिया पनि खानुहुन्न रहेछ, चिलको के कुरा गर्ने होइन, चिया कफी केही अब कहिले स्मोकहरू पनि कहिले पनि गर्नु भएन होइन, ड्रिङ्कको कहिले पनि।
चिया सिया मलाई केही पनि चिया कफी केही कहिले कहिले आजसम्म कहिले केही पनि होइन, पान खाँदिनँ, सुपारी खाँदिनँ, चिया खाँदिनँ, जाँड रक्सी खाँदिनँ। एउटा मात्र के छ भन्दाखेरि अलिकति चाहिँ माछा मासु अलिकति खान्छु अनि त्यसै हिसाबले चाहिँ अगाडि बढ्छु र त्यही उमेरबाट लागेको यो समाजमा केही न केही गर्नुपर्छ। समाजलाई चाहिँ हामीले अब हामी नै लागे कसले लाग्छ त? अब अहिले त जेन्जी पुस्ताको कुरा भएको छ होइन, बल्ल अहिले त्यसरी भएको छ।
यहाँ त जेन्जी मेयरै भन्न मिल्यो यहाँलाई त।
म त 74 सालमा म वडाध्यक्ष लड्दा 21को थियो, 79मा लड्दा म 25को थिएँ होइन।
अनि
त्यसरी अहिले त्यो पुस्ताबाट पनि म प्रतिनिधित्व गर्छु। त्यसैले पालिकाहरूमा कान्छो, हजुर, कान्छो पालिका प्रमुख पनि पछिल्लो समय मलाई बोलीचालको भनिन्छ होइन, उमेरले गर्दा।
सबभन्दा कान्छो नै हुनुहुन्छ होला पालिकामा प्रमुखको रूपमा त है? हजुर। भन्ने गरेछ। ए हजुर हजुर।
त्यसैले चाहिँ मलाई चाहिँ अब यसै क्षेत्रमा अब यो अहिले जसरी राजनीतिको एक किसिमको चाहिँ देखिएको छ, अब यो पुरै परिवर्तित पनि परिस्थिति छ र परिवेश परिवर्तित हुनु पनि पर्छ। यो कतिपय चिजहरू आवश्यक पनि छ। अब अहिले चाहिँ समाजमा चाहिएको भन्दाखेरि गफभन्दा, भाषणभन्दा रिजल्ट चाहिएको छ, काम चाहिएको छ र हामी चाहिँ अब जनताले ढाँट्न सक्दैनौँ।
काम।
अब चाहिँ हामी त्यो किसिमको राजनीति अब चल्दैन।
किनभने यहाँकै उमेरको कति केही माननीयज्यूहरू पनि आजभोलि सङ्घीय संसदमा आउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के सुझाव हुन्छ यहाँको?
मेरो चाहिँ अब मेरो उमेरको पनि मान्यजीहरू अत्याधिक हुनुहुन्छ होइन। नेपाली इतिहासमा मलाई लाग्छ र अर्को विश्वको यो चाहिँ हाउसको पार्लियामेन्ट्री इतिहासमा चाहिँ बडा दुर्लभ किसिमको देखिने गरी उपस्थिति छ।
उपस्थिति छ।
युवाहरूकै जमात छ र युवासँग अझ बढी अपेक्षा हुन्छ। अब विशुद्ध त्यो हाउस भनेको विशुद्ध कानुन निर्माण गर्ने ठाउँ हो होइन। र अर्को कुरा चाहिँ त्यो हाउस भनेको जहिले पनि सरकारलाई एकाउन्टेबल बनाउने सदन भनेको सरकारलाई चाहिँ जिम्मेवार बनाएर निकाल्ने थलो पनि हो होइन। त्यसैले मेरो अहिले मान्यजीहरूलाई के आग्रह छ भन्दाखेरि खास गरी रासपा चाहिँ 2/3 नजदिकको बहुमतमा पुग्नु भएको छ। यो ठाउँसम्म पुग्नलाई, आज उहाँहरू पुग्नलाई यो देशमा सयौँ शहीद भएका छन्, हजारौँ घाइते भएका छन्, लाखौँ अर्बौँको क्षति भएको छ र नसोचिएको भयावह परिस्थितिहरूलाई सामना गरेर यो समाज चाहिँ यो व्यवस्थासम्म आजसम्म पुगेको छ। योसम्म पुग्दा अस्ति भर्खरैको भदौको 23 र 24 को विध्वंसकारी होइन, त्यो त्यस्तो चाहिँ हामीले चाहिँ पीडाहरू खेपेर, त्यस्तो चाहिँ मर्मराहित बनाउने अत्यन्त पीडाहरू खेपेर हामी यो ठाउँमा आएका छौँ, आइपुगेका छौँ। त्यो सँगसँगै अझ विगतका हाम्रा ठुला त्यागहरू छन्, तसरी लडेर आएका छौँ।
त्योभन्दा अगाडि धेरै यति बोल्नलाई नै कति लडाइँ लडेर मान्छेहरू जेल जानु पर्यो कति है।
हो, त्यसैले अहिलेका मान्यजीहरू त्यो सबै कुराहरूलाई छातीमा राखेर, दिमागमा राखेर, मस्तिष्कमा राखेर हरेक क्षण जवाबदेही भएर काम गर्नुपर्ने हुन्छ। तपाईँ सबै मान्यजीहरूलाई हाम्रो सबै स्थानीय सरकारबाट मेरो आग्रह के छ भन्दाखेरि तपाईँ हामी वर्तमानबाट भविष्य बनाउँदै गर्दा विगतलाई कदापि बिर्सनुहुन्न। त्यो हाम्रो लागि शिक्षाको ठुलो धरोहर हो, त्यो हाम्रो लागि पुँजी पनि हो। त्यहाँबाट चाहिँ हामीले त्यो दोहोऱ्याउनु पनि हुँदैन, त्यो कहिले पनि विगतमा भएका कमजोरीहरू दोहोऱ्याउनु भएन। र अहिले चाहिँ जुन म्यान्डेट प्राप्त गरेर तपाईँहरू त्यहाँ पुग्नु भएको छ त्यसमा चाहिँ तपाईँहरू एकदमै ठुलो इच्छा शक्तिका साथ आउनुभएको छ। तपाईँहरूले देश जनताप्रति चाहिँ उच्च वफादार भएर काम गर्नुहुन्छ भन्ने हाम्रो आशा र विश्वास छ र यसमा तपाईँहरू खरो नै उत्रिनुहुन्छ भन्ने पनि हाम्रो कामना छ। हामी सबैको शुभेच्छा पनि छ र म एउटा सरकार प्रमुखको नाताले मेरो ठाउँबाट हुन सक्ने सहयोग वा सहकार्यहरू त हामी सधैँ तत्पर छौँ र मलाई लाग्छ अहिलेको हाउसमा भएका साथीहरू मान्यजीहरू चाहिँ जिम्मेवार पनि हुनुहुन्छ र उहाँहरू चाहिँ अझ बढी केही न केही गरौँ भन्ने हुटहुटीमै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
कस्तो राम्रो कुरा गर्नुभयो कि यो महिलाहरू अहिले सदनमा 33% हुनुहुन्छ नि होइन, त्यहाँसम्म आउनको लागि सानोतिनो लडाइँ नै छैन कि कहिले कहिलेदेखिको मङ्गलादेवी सिंह साना प्रधान शैलजा आचार्यहरूलाई फर्केर हेर्नुपर्छ क्या हामीले त्यो हेर्दाखेरि अरू धेरै मान्छेहरू होइन, त्यस पछाडि त्यो संविधान बन्दैखेरिको कुराहरू, संविधान सभाको निर्वाचनको कुराहरू, त्यति बेलाको कुराहरू सम्झिन्छु क्या म।
लडाइँ छैन नि, छैन नि। हजुर, साना प्रधानदेखि म फर्केर एक्ज्याक्टली हो नि। हो हो हजुर,
हामीले नै यस्तो चरणबद्ध रूपमा त्यो अहिले कति यो समितिमा, संसदीय समितिमा सभापतिहरू हुनुभयो क्या महिलाहरू, त्यो सभापति भएन महिला भनेर कराएको, आवाज निकालेको, लेखेको, त्यस्तो मान्छेहरूको त्यो ब्याकग्राउन्ड, त्यो विगत हुन्छ नि, यति धेरै छ, यति धेरै छ।
महिलाहरू
र यो 33% पनि अब हामी यत्तिकै आएको भने जस्तो चाहिँ अहिले आजभोलि अब त्यो लडाइँ होइन आँखा अगाडि भएको छ नि त हाम्रो कति कुराहरू।
थाहा छैन हजुर,
अनि कति कुराहरू चाहिँ हामीले पनि पढेको मात्रै होइन, दस्तावेजहरूमा मात्रै, त्यस्तो पनि त्यो हेर्दाखेरि कस्तो कस्तो त्यो रिलेट गराएँ क्या मैले अहिले 33%को लागि पनि कति कति लडाइँ कस्तो कस्तो होइन, अरू अरू कुराहरूमा पनि कस्तो राम्रो कुरा गर्नुभयो यहाँले।
हामीसँग त्यो दस्तावेजमा पनि छ त्यहाँबाट। हजुर हजुर।
अब हामी कार्यक्रमको अन्तिममा छौँ, केही भन्नुहुन्छ?
एउटा कुरा के लाग्छ भन्दाखेरि म एज अ युवा र अहिले चाहिँ देशभरि जसरी युवामै भएको छ, नेतृत्वमा वा अवसरमा सबै युवा आउनुपर्छ भन्ने जुन एउटा व्यापक माग पनि छ, चाहना पनि छ। देशमा त पछि भयो, मेरो छिन्नमस्तामा त म जस्तो सामान्य युवालाई होइन, एउटा किसानको छोरालाई त्यहाँका न्यायिक जनताहरूले एउटा सरकार प्रमुखै बनाए होइन।
पहिल्यै बनाएँ।
जेनजी पुस्ताको अहिले कुरा गर्छौँ, अलरेडी म जस्ता केही साथीहरू निर्वाचित हुनुभयो। म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, वा भन्न मन लागेको मलाई, हामी युवाहरूसँग अनुभवको अभाव छ। अनुभवको अभाव हुँदा हामी चाहिँ, मैले अघि पनि भने, हामी वर्तमानबाट भविष्य बनाउने कल्पना र प्रयत्नहरू गरिरहँदा हामी विगत बिर्सिनु हुँदैन। विगतमा दुईटा कुरा छन्। विगतमा एउटा इतिहास यस्तो पनि साक्षी छ जो हाम्रो लागि काली लाग्दो छ, हाम्रो लागि डरलाग्दो छ, हामी लागि पीडादायी छ, हाम्रो लागि कालो रूपमा छ, कालो दिनको रूपमा छ। हामीसँग त्यो पनि विगत छ जसले हामीलाई चाहिँ हामी यहाँसम्म पुग्नलाई, यहाँसम्म पुगेको र भविष्य बनाउनलाई कति धेरै सङ्घर्ष त्याग गऱ्यौँ, कति धेरै हाम्रो, कति धेरैको यसमा चाहिँ योगदान छ भनेर चाहिँ त्यो हामीसँग एउटा यथार्थ पनि छ। तसर्थ हामी युवाहरू अवसरकोमा आइरहँदा, खोजिरहँदा हामी चाहिँ हाम्रा सिनियरहरूलाई, हाम्रा चाहिँ ज्येष्ठहरूलाई, हामी हाम्रा अभिभावकहरूलाई अब हामी सबै कुरा भयौँ, तपाईँहरू केही पनि छैन भन्ने होइन। जहाँबाट म प्रतिनिधित्व गर्छु, मैले चुनावमा लडिरहँदा, म चुनाव लडिरहँदा मेरै प्रतिस्पर्धीहरू जति मेरो उमेर भएको छ, केही प्रतिस्पर्धीहरूको त त्यति राजनीतिक अनुभव छ। टेक्निकली मैले चुनाव जित्दैमा म उहाँहरू किन नजान्ने भन्ने होइन नि त, उहाँहरूको पनि योगदान छ नि, त्यसलाई त मैले स्वीकार्नुपर्छ। आज उहाँहरू मेरो प्रतिपक्षी हुनुभयो होला होइन, तर उहाँहरूको योगदानलाई मैले, त्यसैले हामी सिनियरहरूको अनुभव र अहिलेको पुस्ताहरूको चाहिँ जुन गरी छाड्ने हुटहुटी छ त्यसलाई मिश्रित गरेर चाहिँ हामी संयमताका साथ, जिम्मेवारीका साथ पछिल्लो समय जेनजी पुस्ताहरू कस्तो पनि भएको छ भन्दाखेरि हामीलाई अब पहिले जस्तो यो पुस्तालाई धैर्यताको पनि अभाव छ, त्यो धेरै त्यो आवश्यक पनि छैन धेरै कुरिराख्नुपर्ने, तर यसैमा प्रतीक्षाकै बिचमा चाहिँ कुनै कुराको प्रतीक्षाको सन्दर्भमा चाहिँ हामी धेरै हतोत्साहित वा एग्रेसिभ पनि हुनु हुँदैन, हामी संयमित हुनुपर्छ, सम्मिलित हुनुपर्छ। र अहिले एउटा दुःखका साथ पनि भन्नुपर्छ, अहिले चाहिँ मधेसमा खास गरी सुनसरीको त्यो देवानगञ्जबाट, देवानगञ्जको कप्तानगञ्जबाट हो, हजुर हो, त्यो चाहिँ एकदमै दुःखद, यो सामुदायिक रूपमा, साम्प्रदायिक रूपमा जुन एकदमै अत्यन्त दुःखद घटना भएको छ, एउटा शहीद हुनुभएको छ, उहाँ मृत्यु भएको छ।
जुन आज हामी जुन रेकर्ड गरिरहेछौँ त्यसमा चाहिँ त्यो घटनाहरू भइरहेछ।
मृत्युप्रति म चाहिँ दुःख पनि व्यक्त गर्दछु। उहाँको शोकाकुल परिवारलाई म ईश्वरले धैर्य धारण शक्ति पनि दियोस्। र जसरी यो घटना चाहिँ पुरा मधेस, पुरा कोशी देशभरि जुन एउटा चाहिँ साम्प्रदायिक रूपमा चाहिँ भड्किने अवस्था छ, जसरी चाहिँ यो द्वन्द्व फैलिने छ, धार्मिक सहिष्णुता बिग्रिने जुन सम्भावना छ, यस समयमा सरकार, सबै सरकार, राज्य, सबै सरोकारवाला र आम नागरिक, खास गरी युवा साथीहरू सबै सचेत बन्नुपर्छ। मान्छे र मान्छे बिचको लडाइँ गरेर केही हुनेवाला छैन। हरेक कुराको समाधान भनेको बसेर वार्ता संवादबाटै हुन्छ। अनुसन्धानका कमिटीहरू बनिएका छन्। राज्यले चाहिँ त्यो घटनामा चाहिँ दोषीलाई एकदमै कानुनी दायरामा ल्याउनुपर्छ। र यो घटनाहरू किन हुन्छ त? यो एकचोटि आज मात्र भएको होइन, यो पटक पटक हुन्छ।
अनि
त्यसैले यसको गम्भीरताका सन्दर्भमा एउटा ठोस आयोग बनाएर, एउटा ठोस कमिटी बनाएर चाहिँ यो अस्थायी समाधान हुने गरी देशभरि होइन, अब यो यसपटक त्यहाँ भयो, अरू ठाउँ भोलि नहोला भनेर देशभरिकै लागि यो चाहिँ स्थायी रूपमा समाधान गर्नका निम्ति एउटा ठोस आयोग, कमिटी वा के हुन्छ एउटा छानबिन बनाएर चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसलाई समाप्त गर्नका निम्ति चाहिँ एउटा राज्यले त्यसरी पनि काम गर्नुपर्छ।
स्थायी समाधान हुने खालको है।
र हामी सबै यसमा चाहिँ जिम्मेवार भएर यति बेला संयमता अपनाउनुपर्छ, हामी चाहिँ सावधानी अपनाउनुपर्छ र धार्मिक सहिष्णुता र आपसी सद्भाव, आपसी भाइचारा बिगाड्नुहुन्न। देवानगञ्जमा गएको घटना एकदमै दुःखद छ, त्यसमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ, उहाँहरूलाई कानुनी कारबाही गर्नै पर्छ भन्दैमा सँगै हामी पनि कानुनलाई हातमा लिनु हुँदैन। हामी सबै कानुनी राज्यमा छौँ र सरकार चाहिँ अझ बढी जिम्मेवार बन्नुपर्छ। सरकार चाहिँ अझ जिम्मेवारीका साथ यसमा चाहिँ पहल कदमी गर्नुपर्छ जस्तो मलाई लाग्छ।
Thank you.
Thank you, यहाँलाई पनि धन्यवाद।
Thank you.